हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
नमस्कार।
देशमा एउटा आन्दोलन भयो, आमूल परिवर्तन हुने आश नेपाली जनताले बोकेर बसिरहेका छन्। तर अहिलेको वर्तमान सरकार र वर्तमान राजनीतिक अवस्था हेर्दा मुलुक हिजोभन्दा पनि विकराल घडीमा पो जाने हो कि भन्ने अर्को एउटा त्रासको विषय बन्यो। यहाँ एमाले कङ्ग्रेसका नेताहरूले जेनजीहरूलाई गाली गर्ने, जेनजीहरूले नेताहरूलाई गाली गर्ने, कता महेश बस्नेतले त आइजा सिङ्गल सिङ्गल रिङ काटेर भन्ने यस्ताका धम्की पनि दिने। अब देश कता गृहयुद्धतर्फ त जाँदै छैन भन्ने एउटा सनसनीको विषय र जौजगीको विषय मुलुकमा बनेको छ। यसलाई तपाईँ एउटा पूर्व सुरक्षा अधिकारी, एउटा पूर्व प्रहरी र एउटा सचेत नेपाली नागरिकको हिसाबले आज मुलुकमा भइरहेको वर्तमान परिप्रेक्ष्य परिस्थितिलाई कसरी हेर्नु भएको छ?
सङ्क्रमण कालमा यस्तो अवस्थाहरू प्रायःजसो देखिन्छ होइन, तर यति छिटो मुलुकले यत्रो क्षति बिहोर्यो, दुईटा ठुला राजनैतिक दलको एक किसिमले भनौँ न विरुद्धमै छेडिएको यत्रो चाहिँ नि के अरे आन्दोलनले मुलुकलाई धेरै वर्ष पछाडि धकेल्यो होइन, केही परिवर्तनको लागि। अब धेरै मुलुकमा परिवर्तन हुन्छ, जन राम्रो हुन्छ, सुशासन भ्रष्टाचार रहित शासन चाहिँ नि सञ्चालन हुन्छ भने यस्ता किसिमका आन्दोलनहरूसँग सम्झौता गरेर पनि हिँडेका हुन्छन्। तर नेपालमा मैले ठ्याक्कै उल्टो देखेको छु। हिजो जुन व्यक्तिहरू लक्षित आन्दोलन भयो नि, अहिले ती व्यक्तिहरू आन्दोलनमा शहीदहरूको रगत चाहिँ नि सडकमा सुकिसकेकै छैन, उल्टै धम्कीपूर्ण भाषामा होइन अहिलेका चाहिँ नि परिवर्तनका सारथी भनौँ न, परिवर्तनका माध्यम साधन होइन, युवाहरूको पार्टी त भएको छैन, जेनजी लक्षित अन्य नेताहरूमा चाहिँ नि खनिन चाहिँ नि सुरु भएको छ। उहाँहरू ओपन च्यालेन्ज दिँदै चाहिँ नि हिँड्नु भएको छ होइन। यो भनेको के भन्दाखेरि डरलाग्दो सङ्केत हो। हेर्नुहोस्, बाहिरकोले नेपालमा कुनै पनि घटना परिघटना भयो भने विदेशी तत्त्वको हात भनेर ठ्याक्कै चाहिँ नि बोलिहाल्छन् सबै विद्वान भनिएकाहरू। होला नहोला नेपालमा आफूले के बोल्यो त्यो बोलेको कुराको स्वामित्व लिन नपर्ने हुँदा जे पनि बोलिदिन्छन् होइन। तर पनि रियालिटी चाहिँ नि अलिकति मैले पनि अलि के अरे अलि डरलाग्दो चाहिँ नि देखेको छु। हेर्नुहोस्
अर्को एउटा चर्चाको विषय चाहिँ अहिलेको सरकार भन्यो स्वयं न्यायको मूर्ति प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, कानुन पढेकै मान्छे गृहमन्त्री बन्नुभएको छ, अर्थमन्त्री, सबैको चर्चा त छँदैछ।
हजुर।
त्यति मात्रै होइन, नेपालको पत्रकारिता जगतमा एउटा नाम हासिल गरेका पात्र जगदीश खरेल अहिले सञ्चार मन्त्री बन्ने चर्चा छ भने मन्त्रीमण्डलमा विजय लामा, महावीर पुन जस्ता व्यक्तिहरूलाई पनि समावेश गर्ने चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अब युवाहरूले नै परिवर्तन ल्याएको हो होइन, युवाहरूको सक्रिय चाहिँ नि राजनीतिमा सहभागिता, त्यो पनि यो बेला जुन एउटा अभूतपूर्व होइन महत्त्वपूर्ण अभिभारा चाहिँ नि बोकेको समयमा होइन, तपाईँको निर्वाचन सम्पन्न गर्ने छोटो अवधिमा होइन, अनि त्यसपछि तपाईँको यो जति पनि विध्वंस भएका छ, शहीदहरू भएका छन् युवाहरू होइन, उनीहरूको स्पष्ट के अरे निष्पक्ष तौरबाट छानबिन गर्ने र भ्रष्टाचारको के अरे मुद्दाहरूमा मुछिएकाहरूको विरुद्ध चाहिँ नि फाइल ओपन गर्ने, त्यही त हो त होइन। महत्त्वपूर्ण अभिभारा यो सरकारले बोकेको छ। यो अभिभारा चाहिँ नि पुरा गर्नको लागि पनि युवाहरूको चाहिँ नि सहभागिता जरुरी छ होइन। अब नयाँ अनुहार आयो भने उहाँहरूले केही गर्न सक्ने चाहिँ नि सम्भावना हामी देख्छौँ होइन। अब तर एउटा के भन्दाखेरि चाहिँ इच्छा शक्ति चाहिँ नि बलियो हुनुपर्छ होइन। उहाँहरूले पनि अब विगतकै जस्तो एउटा चाहिँ नि खालि समय चाहिँ नि गुजार्ने होइन, चुनाव गराएर समय गुजारेर केही पनि नगरिकन जाने हो भने त त्यसको केही अर्थ चाहिँ नि रहँदैन होइन। मुलुकले गम्भीर परिवर्तन खोजेको छ र गम्भीर परिवर्तनका लागि युवाहरू नै एउटा महत्त्वपूर्ण र सशक्त पूर्ण माध्यम हुन सक्छन् होइन। अब हेरौँ कुन कुन पात्रहरू चाहिँ आउँदै हुनुहुन्छ।
अब जुन आन्दोलन भयो, आन्दोलनबाट युवा साथीहरू कति 3000को सङ्ख्यामा घाइते भए भन्ने सुन्नमा आएको छ, 78 जनाले ज्यान गुमाइसकेका छन्।
हजुर हजुर
अब यो के भयो, कसो भयो, कसरी ज्यान गुमाउने अवस्थामा पुग्यो, प्रहरीलाई निर्देशन कसले दियो, अब यसको छानबिन समिति बन्नुपर्छ भनेर पटक पटक माग उठिरहेको छ। तर यो सरकारले ढिला सुस्ती, अन्तरिम सरकारले किन ढिला सुस्ती गरिरहेको छ जस्तो लाग्छ?
हो, यो कस्तो गयो भने किन पहिलो कुरो त मन्त्री परिषदले पूर्णता पाउनै ढिलो भइसक्यो, 10, 11, 12 दिन भइसक्यो होइन। यो बिचमा त धेरै काम चाहिँ नि धेरै प्रगति हुनुपर्ने हो होइन, त्यो त त्यो हुन सकेन होइन। अब प्राइम मिनिस्टरज्यूलाई पनि सबैलाई समेटेर मन्त्रीमण्डल बनाउने एउटा बाध्यता छ होइन, उहाँलाई पनि गाह्रो छ होइन। तर के भन्दाखेरि जेनजीहरूका युवा साथीभाइहरूले यो अभियानलाई सार्थकता दिन होइन, जुन उद्देश्यले माफ गर्नु होला, जुन उद्देश्यले चाहिँ नि सरकार गठन चाहिँ नि भएको हो होइन, त्यो उद्देश्यमा चाहिँ नि सफलता प्राप्त गर्नको लागि पनि चाँडोभन्दा चाँडो जेनजीहरूले मार्ग प्रशस्त गर्नुपर्छ होइन। एउटा मन्त्रीमण्डलको सदस्यमा आउने पात्रको चयनको विषयलाई लिएर होइन यो डेड लक जस्तो चाहिँ नि अवस्था चाहिँ नि राख्न हुन्न। हेर्नुहोस्
भनेको अब यो अन्तरिम सरकारको मन्त्रीमण्डलबाट जुन ऊर्जा मन्त्री बनेका छन् कुलमान घिसिङ, उनले हितेन्द्रदेव शाक्यलाई बक्यौता रकम उठाउनको लागि निर्देशन दिए र हामी उठाउँछौँ भनेर हितेन्द्रले बोल्नुपर्ने अवस्था आयो।
हजुर,
अब राजनैतिक फोर्स के अब देश बनाउने या देशको मुहारलाई उज्जवल बनाउने बाटोतर्फ जाँदैछ? अब भ्रष्टहरूलाई कारबाही हुन्छ?
जानुपर्छ, नभए उहाँहरूको औचित्य के? हिजो यही कुराको चाहिँ नि के अरे विरोध गर्दै आउनुभएको व्यक्ति अहिले आसनमा हुनुहुन्छ। आसनमा भएको बेला हिजो आफू जुन कारणले उहाँ बहिर्गमनमा जानुभयो नि, जुन कारणले उहाँलाई पदच्युत गरियो, अहिले त झन् निर्णायक तहमा आउनुहुन्छ। हिजो चाहिँ नि कार्यान्वयनको तहमा हुनुहुन्थ्यो उहाँ, आज निर्णायकको तहमा हुनुहुन्छ उहाँ होइन। उहाँबाट धेरैले आश पनि गरेका छन् होइन। यो राम्रो हो, किनभने एउटा म तपाईँलाई गौरवजीलाई सुनाउँ म कुरा, अस्ति भर्खर मेरो छोरीको बिहाको बेलामा मेरो परिवार बिजी भयो, महसुल चाहिँ नि तिर्न भुल्यो उसले, 15 दिन पनि भएको थिएन, हेर्नुहोस् त लाइन काटिदियो। 2 दिनसम्म चाहिँ नि त्यो इन्भर्टरले पनि राम्रोसँग काम त दिएन, तर खैर जेन तेन काम त चलाए। तपाईँ हामी जस्तो नागरिकले 2 हप्ता पनि कट्न पाएको हुँदैन, लाइन चाहिँ नि काटिन्छ भने त्यो ठुला ठुला व्यापारी जसले चाहिँ नि राजस्व माथि घात गरिरहेछन् होइन, तिनीहरूलाई त उहाँले चाहिँ दायरा भित्र त ल्याउनु पर्यो नि। एउटा त्यति रकम आयो भने पनि अहिलेको बेला यो सङ्कटपूर्ण आर्थिक चाहिँ नि सङ्कटको बेला पनि त राज्यलाई त ठुलो राहत पुग्छ।
अब अर्को पनि चर्चाको विषय के छ भने जेन्जीको प्रदर्शनमा प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीले भन्नुभयो कि हामीलाई नेपाल प्रहरीसँग पनि नभएका स्वचालित हतियारहरू जेन्जीको आन्दोलनमा चल्यो भन्ने कुरा गर्नुभयो। यसले नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग ल्याएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्ता कुराहरू किन भन्नुहुन्छ उहाँहरूले? उहाँलाई जानकारी नभएर त पक्कै पनि होइन। धेरै वर्ष भयो होइन, धेरै वर्ष भयो अत्याधुनिक हतियार चाहिँ नि नेपाल आर्मी मार्फत सशस्त्रले पनि पाएको छ, हामीले पनि पाएका छौँ। हेर्नुहोस्, इन्सास भन्नुहोस्, एसएलआर भन्नुहोस् होइन, केही वर्षदेखि नेपाल प्रहरीले पनि प्रयोग गरिआएको छ। यस्ता अभिव्यक्तिहरू एक दुईजना व्यक्तिहरू है महानुभावहरूले बोलेको पनि मैले सुनिरहेको थिएँ कि 7.62 क्यालिबरको चाहिँ नि के अरे गोली प्रयोग हुने हतियार नेपाल प्रहरीसँग छँदै छैन। ल हेर्नुहोस् त, सबै विज्ञ भए के, सबै विज्ञ, अब के सुरक्षाकर्मीहरू अब चुप लाएर बसे हुन्छ, उहाँलाई नै बोल्न दिए हुन्छ। युज गरिरहेछ त धेरै पहिलादेखि नै, किन बोल्नुहुन्छ उहाँहरूले यस्ता कुराहरू होइन? यो त मलाई त आश्चर्य लाग्यो, मैले सुने होइन।
के अब पनि कङ्ग्रेस, एमाले, माओवादीका जुन बा पुस्ताका नेताहरू छन्, पटक पटक प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, उनीहरूलाई नेपाली राजनीतिमा इन्ट्री दिने?
हजुर, नेपाली राजनीतिमा किन त्यही पार्टीका युवाहरू सशक्त रूपले अगाडि बढ्दैनन्, बोल्दैनन्? किन आजको मितिसम्म एउटा अलिकति मैले एउटा पार्टीका चाहिँ नि युवाहरू बोलेको देख्छु, अब नेतृत्व परिवर्तनको आवश्यकता धेरै भइसक्यो भनेर बोलेको देख्छु। अर्को पार्टीको चाहिँ नि हिजो जुन सत्ताको चाहिँ नि हुनुहुन्थ्यो नि मेन, उहाँहरूको कोही पनि बोलेको देख्दिनँ, चुप्प छ। यो किन हो मैले त कुरा बुझिनँ। अब उहाँहरूलाई नै हेर्नुहोस्, आउने चुनाव यदि समयमै सम्पन्न हुने अवस्था आयो भने यही शीर्ष नेताहरूकै कारणले गर्दा हेर्नु होला चाहिँ नि मतदानको अवस्था के के हुन्छ, त्यो उहाँहरूले बुझ्नु भएको छैन। अब समय धेरै परिवर्तन भइसक्यो के, अब त युवाहरूको रगत ले पनि परिवर्तन चाहिँ नि चाहेको छ के। जेएनजी भनेको एउटा विद्यार्थी मात्र होइन, एउटा मिसन हो, एउटा उद्देश्य हो होइन। तपाईँको एउटा ठुलो चाहिँ नि उद्देश्य बोकेर आएको चाहिँ नि समूह हो होइन, त्यो परिवर्तन हो त्यो होइन, परिवर्तनको चाहिँ नि ऊ माध्यम बनेर चाहिँ नि आएका छन्। अब पनि हिजोको जस्तो चाहिँ नि मतदान होला भन्ने जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस् गौरवजी,
तर स्वतन्त्र रूपमा जुन तरिकाको आन्दोलन भयो भनिएको छ, यसको क्रेडिट आज कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले पनि लिन खोज्दैछन्।
हजुर मैले त देखेँ त्यो अस्ति सुने एकजना पार्टीको सभापतिले मैले चाहिँ नि नचाहेको भए के अरे यो संविधान र के के चाहिँ नि जाने अवस्था थियो भनेर बोलेको सुने। एकछिन त म हाँसेँ, अब के भन्नु मैले होइन। अब यस्तो छ हेर्नु, जम्मैले क्रेडिट हामीले बचाएको संविधान होइन, अनि यो अहिलेको व्यवस्था हामीले बचाएको, हामी नभएको भए यो सर्लक्क गइसक्थ्यो भनेर बोल्न थालिसके। अनि के हो यत्रो आन्दोलनको मर्म चाहिँ नि त्यही हो। उहाँहरू खुला रूपले बोल्नु भएको छ, धैर्यतै छैन। 2 हप्ता पनि भएको छैन सत्ताबाट चाहिँ नि बाहिर जानुभएको, 2 हप्ता पनि भएको छैन नि।
सत्ताको छटपटी कस्तो?
हेर्नुहोस् त यो छटपट्टि के हो, म त कुनै बुझिनँ। जनताले चाहिँ नि सुनिरहेछन् फेरि यत्रो परिवर्तन, यति मुलुकले क्षति बिहोरेछ, नेपालको इतिहासमा यो अवस्था थियो हिजो छैन। मैले त 29 वर्ष फोर्समै बिताएँ, मलाई थाहा छैन, केही आन्दोलनहरूको साक्षी त म पनि भएँ, तर यो तहको चाहिँ नि विध्वंस, यो एकै दिनमा त्यत्रो चाहिँ नि व्यक्तिको दुःखद मृत्यु युवाहरूको भएको थिएन।
पूर्व प्रधानमन्त्री केपी ओलीसँग जवाफ माग्ने बेला आयो कि आएन?
सबैसँग आयो, सबै पार्टीसँग आयो, जम्मै तिनटै पार्टीका ठुला दलका, त्यो पनि होइन, अन्य पनि छन्, 4 5 6 7वटा जुन पार्टी छन्, जुन फिगरहरू जहिले पनि नाचिरहन्छ नि म्युजिकल चेयरमा, सबैसँग चाहिँ नि सोध्ने बेला चाहिँ आइसक्यो। अब त उहाँहरूकै त्यो दोस्रो तेस्रो पुस्ताहरूले चाहिँ पहल गर्नुपर्छ कि। अब हेर्नुहोस्, मैले त छनक चाहिँ नि देखेकै छैन के पनि।
अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्न सक्ला? यो अवस्थामा यो सहज परिस्थिति भएन भने के हुन सक्छ?
ठुला ठुला पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना मैले सम्भव चाहिँ नि देख्दिनँ। अरूले जतिसुकै उ गरे पनि होइन, अहिलेको नयाँ सरकारले मेहनत गर्ला होइन, इमान्दारीका साथ चाहिँ नि अब काम गर्ला पक्कै पनि, किन त्यही कामकै लागि आएको होइन। नभए हिजो र आजमा चाहिँ नि के परिवर्तन भयो होइन, त्यो गर्ला, प्रयास पनि गर्ला, तर नेपालका ठुला हिजोका ठुला दल आज पनि छन् उहाँहरू होइन, उहाँहरूको प्रत्यक्ष सहभागिता र सहयोग बिना मैले त्यो चाहिँ नि सम्भावना देख्दिनँ।
भनेको अहिलेको अन्तरिम सरकारले नेपाललाई निकास दिन सक्ने अवस्था अहिलेसम्म प्रष्ट रूपमा देखिएको छैन।
राजनीतिक दलहरूसँग वार्ता गर्नुपर्छ एउटै टेबलमा बसेर होइन, देश उहाँहरूको पनि हो होइन। हिजो चाहिँ नि देशलाई यहाँसम्म ल्याउन उहाँहरूको पनि योगदान थियो, त्यो योगदानलाई पनि हामी भुल्न हुन्न होइन। तर अति भएपछि यो खति भएको होइन। उहाँहरूलाई टेबलमा राखेर वार्ता गरेर समझदारी कायम गरेर, किनभने हामी मुलुक भनेको हामी सबैको हो होइन, भोलि हामी बस्नुपर्ने यहीँ नै हो होइन। उहाँहरूले नै भन्नुहुन्छ नि हामी एक भएनौँ भने बाहिरी विदेशी शक्ति हाबी हुन्छ। सबैको ओठमा अटाएको शब्द होइन यो गौरवजी, हो नि। त्यसले गर्दा बाहिरी शक्तिको उहाँहरूलाई पनि डर छ, हामी सबैलाई डर छ भने why not एउटै टेबलमा बसेर अब चाहिँ नि निर्वाचन सम्पन्न गरौँ समयमा।
अब फेरि आन्दोलन भयो भने त्यसको रूपरेखा कस्तो हुन सक्छ, के हुन सक्छ देशमा?
अबको आन्दोलन भयो भने कसैको चाहिँ नि नेतृत्व कसैको कमान्डमा चाहिँ नि हुन्छ जस्तो लाग्दैन। अब त्यो हामी कल्पनै नगरौँ होइन, त्यो कल्पना गऱ्यो भने पनि अहिले आङ सिरिङ्ग हुन्छ होइन।
तर युवा पुस्ताले, नेपाली जनताले चाहेको संसदीय व्यवस्थाबाट कोही व्यक्ति प्रधानमन्त्री बन्छ भने त्यो एउटा पार्टीको कारिन्दा भयो।
अहिले
प्रधानमन्त्री या राष्ट्रपति जे भए पनि देशको कार्यकारी चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने माग बोकेर नव पुस्ता, जेनजी पुस्ता सडकमा आयो। पछि भोलिपल्ट सबै बा आमा छोराछोरी नाति नातिना सबै पुस्ताकाले आन्दोलनलाई साथ दिए र किसिमको निष्कर्ष पायो भन्ने अवस्थामा पुग्यो, ठुलो विध्वंस पनि भयो।
हो
तर अब प्रत्यक्ष कार्यकारीको मुद्दा नै अगाडि बढेन भने सर, भ्रष्टाचारीलाई कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने कुरा नै अगाडि बढेन भने
छैन अब होइन, पहिलो कुरो त एउटा हामी प्रष्ट के बुझौँ भन्दा अहिलेको विद्यार्थीहरूले जुन आन्दोलन पहिलो दिनदेखि सुरु गर्नुभयो नि, यो मुद्दा शासकीय परिवर्तनको मुद्दै थिएन, हो कि होइन? परिवर्तनको मुद्दै थिएन, न त चाहिँ नि संविधान चाहिँ नि संशोधनको कुरा थियो, न त चाहिँ नि पार्लियामेन्ट चाहिँ नि डिजल्भ गर्ने कुरा थियो, के पनि होइन नि। खालि चारवटा माग थियो, हामी सबैलाई थाहा छ होइन। त्यसकै उद्देश्यको लागि के अरे यो आन्दोलन सुरु भएको। अब अप्रत्याशित होइन, अप्रत्याशित चाहिँ नि नतिजा हाम्रो पोल्टामा पर्यो। सत्ता नै परिवर्तन, जबकि सत्ता परिवर्तन मागै थिएन होइन। सुध्र, सुशासन ल्याऊ, भ्रष्टाचार विरुद्ध कारवाही गर, हामीलाई समानता देऊ र सूचना प्रविधिको माध्यमलाई खुकुलो बनाऊ, त्यही त हो नि होइन। तर अप्रत्याशित नतिजा तपाईँ हामीले पायौँ के। त्यसपछि किम कर्तव्य विमूढ सबै, अनि यो मागहरू चाहिँ नि पछिबाट थप्दै गयो, प्लान्ड योजनाबद्ध होइन, यो गर्ने भनेर सबैको चाहिँ नि सहभागितामा चाहिँ नि आन्दोलन बढेको भए बेग्लै कुरा हुन्थ्यो होइन। अब मागहरू चाहिँ थपिँदै गयो। यसको लागि मैले तपाईँलाई त्यही भने, अब यहाँ त कुरा के भन्छन् भने प्रत्यक्ष चाहिँ नि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी भएर आयो भने संसदप्रति जवाबदेही चाहिँ नि हुँदैन, तानाशाह हुन्छ, फेरि ऊ एकदमै मन लाग्यो त्यही गर्छ भन्ने पनि छ। त्यो जेसुकै भए तापनि गाँठो फुकाउने त हामी नै हो नि, यही पोलिटिकल पार्टी हो नि त। अब काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै, राप्रपा, राजावादी सबै त हो त होइन। उहाँहरूलाई देशको माया छ, देशको बारेमा कुरा गर्नुहुन्छ, विदेशी शक्तिले हाम्रो मुलुकलाई आँखा गाडेको छ, सामरिक हिसाबले पनि हाम्रो देश महत्त्वपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ होइन, थोरै केही भए तापनि खनिजहरू चाहिँ नि हाम्रो मुलुकमा छ होइन भन्ने हिसाबले आँखा गाडेछ भन्नुहुन्छ उहाँहरू नै। त गाडेको हो भने उहाँहरूको चाहिँ नि आँखा चाहिँ नि यताबाट चाहिँ नि हटाउनको लागि पनि त एकबद्ध भएर होइन, सोलिडारिटी चाहिँ नि सो गर्नु पर्यो।
अब यो भयो भने सर अबको दिनमा चाहिँ फेरि तिनै राजनीतिक दलका नेताहरू जसरी जुर्मुराएर आउन खोजिरहेको अवस्था छ, उनीहरूले अब नयाँ पुस्तालाई राजनीतिक कोर्स हस्तान्तरण गर्नको लागि अझै पनि तयार नभएको अवस्था छ। तपाईँले त भन्नु आन्दोलनको परिकल्पना नगरौँ भनेर, यदि यो अवस्था भयो भने त 2-3 महिनामा फेरि विद्रोह हुन सक्ने नेपालमा खतराको सङ्केत देखिसकेको छ नि सर।
एकदम हो हो हो, हामीले कल्पना गर्न त हुन्न, तर बाध्य अवस्था चाहिँ नि सिर्जना हुन सक्छ।
कतिपय व्यक्तिले त भन्न थाले
अब उहाँहरू नै तत्काल फेरि आउने, ल हेर्नुहोस् त, त्यही 19 जना ड्याङ ड्याङ गोली ढलेर मर्यो, यत्रो क्षति भएको छ उहाँहरूकै कारणले, हो कि होइन?
देशैभरिबाट 78 जनाले ज्यान गुमाए।
ज्यान गुमाए, 78 जनाले ज्यान गुमाए। अर्को कुरा हेर्नुहोस् त, 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिएका छन्। कति आयो थाहा छैन हामीलाई होइन, गरिराख्नु भयो होला उहाँहरूले होइन प्रयास। हेर्नुहोस्, यत्र करिब करिब आधाभन्दा बढी भागेका अपराधीहरू आधाभन्दा बढी बाहिर छन्। कसले ल्यायो यो अवस्था? उहाँहरूकै तस्बिर, उहाँहरूकै अनुहार फेरि चाहिँ नि नेपालीहरूले सम्झिदिनु पर्ने। कहाँ हुनुहुन्छ खोइ, उहाँहरूलाई त देखिँदैन राष्ट्रिय राजनीतिको दृश्यमा भनेर फेरि कल्पना गरिदिने उहाँहरूकै। अब त्यही दलको पार्टीका दोस्रो लेयरका नेताजीहरू किन संवेदनशील हुन सक्नु भएको छैन?
सर
जनताले जिब्रो टोकिरहेछ। हेर्नुहोस्, उहाँहरूको साँच्चै सक्रियता देखिएन भने उहाँलाई नयाँ यो चुनाव टाइमली भयो भने पखाल दिन्छ ल। अब उहाँहरू अहिले यो हिसाबले फेरि सक्रियता देखाउनु भयो भने आउने चुनावमा जनताहरू एक हुनुपर्छ। अब केही विद्रोह पनि गर्न पर्दैन, केही पनि पर्दैन, क्षति नगरौँ। मुलुक अहिले पनि धेरै वर्ष उठ्नै सक्दैन, उठ्न नसक्ने गरेर धराशायी भएको छ होइन। हामीले एउटा तपाईँको सानो मतबाट, अमूल्य मत हो नि त्यो त, त्यसैबाट हामी चाहिँ नि के अरे स्वर दिउँ न। अब त्यो जनता चाहिँ नि ले कमिटमेन्ट गर्नुपर्छ, मिल्नुपर्छ।
भनेको अब सबै नेपालीहरू मिल्नुपर्छ।
अब छँदै छैन, कुनै विकल्पै छैन। उहाँहरू पहिले कुरो त हेर्नुहोस्, उहाँहरू कसरी आउनु होला, कसले स्वीकारला? हेर्नुहोस् त, बाफ्रे, त्यो हिजोको विभत्स दृश्य त अहिले पनि बाटोमा चाहिँ हिँड्दाखेरि आँखाबाट आँसु आउँछ ती धरोहरहरू चाहिँ हेर्दा। त्यहाँ तपाईँ बानेश्वरको बाटो हिँड्नुहोस् त, आँखाबाट आँसु चुइन्छ। हेर्नुहोस्,
भाटभाटेनीका मालिक म नेकपा एमालेको हिजो विद्यार्थी सङ्गठनदेखि आजसम्म काम गर्दै आएको भन्ने पात्र जसले भाटभाटेनी चलाइरहेका थिए, अब देशमा विषम परिस्थिति आयो, यदि पर्यो भने मेरो आधा सम्पत्ति राज्यलाई दिन तयार छु भनेर भनेका छन्।
त्यस्तो उदार व्यक्ति नेपालमा छैनन्। हेर्नुहोस्, हो एउटा प्रत्यक्ष रूपले अब उहाँको आस्था पहिलेदेखि नै छ भन्ने कुरा त उहाँको इन्टरभ्यू सुनेर पनि मैले थाहा पाएको थिएँ होइन। आस्था किन हुँदैन, तपाईँको पनि होला, मेरो पनि होला होइन, आस्था सबैको हुन्छ। उहाँ चाहिँ नि अब एकदमै भनौँ न नेपालको राजनीतिमा सबैले अब एक किसिमले भनौँ भने नरुचाएको होइन, किनभने उहाँहरूले त केही तपाईँको डेलिभरी त दिनै सक्नु भएन, खालि गफ मात्रै दिनुभयो। गफको डेलिभरी त थोक थोकमा आयो होइन, तर कामको चाहिँ डेलिभरी सकेन होइन। त्यो पार्टीहरूसँग उहाँले अलिकति आबद्धता देखियो होइन, जग्गा दान दिनुभएको नाताले उहाँलाई टार्गेटमा राख्या हो होइन। नभए अरू पनि त व्यापारिक प्रतिष्ठानहरू चाहिँ ठुला ठुला थिए नि होइन। दसौँ हजारलाई चाहिँ नि मिनबहादुरजीले रोजगारी दिनुभएको छ। त्यो मनमोहन के अरे त्यहाँ उसमा होइन तपाईँको टिचिङ हाता हस्पिटल के हाताभित्र हस्पिटल चाहिँ नि खोलिदिनु भएको छ। उदार व्यक्ति म त देख्छु है उहाँलाई। हेर्नुहोस्, मेरो त चाहिँ नि चिनजान राम्रैसँग छ उहाँसँग। म चाहिँ नि अपराध महाशाखामा हुँदाखेरि उहाँमाथि ठुलो थ्रेट, डक्टरहरू समेतसँग चाहिँ नि तपाईँको असुली धन्दा चाहिँ नि सञ्चालन गरेका एकजना त्यो बेलाको कुख्यात डनले मिनबहादुरजीलाई पनि टार्गेटमा राखेको थियो होइन। अनि म चाहिँ प्रत्यक्ष रूपले उहाँको र मेरो उहाँकै घरमा संवाद हुन्थ्यो। मृदुभाषी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ एकदम के उहाँ। तर अब दुर्भाग्यपूर्ण त्यत्रो क्षति अहिले हेर्नुहोस् त कसैले गर्छ? 10,000लाई म रोजगारीबाट पनि हटाउन्न र दसैँको बेलामा दिनुपर्ने विगतको जस्तो चाहिँ सुविधा म दिन्छु। सम्मान गर्नुपर्छ क्या उहाँलाई। हेर्नुहोस्
अब सम्पूर्ण नेपाली व्यापारीहरू जसले नेपालमा ठुला ठुला बिजनेसहरू चलाइरहेका छन्, जस्तो मिनबहादुर गुरुङले भने जस्तो अब सबै व्यापारीहरू, सबै सक्षम वर्गका नेपालीहरू जो साँच्चीकै मुलुक चाहन्छन्, यो देशको विषम परिस्थितिमा सक्दो सहयोग गर्नुपर्छ राष्ट्रलाई। अब के भन्नुहुन्छ?
हो, एकदम एकदम सहयोग गर्नुपर्छ। हुन त हेर्नुहोस् व्यापारीहरू त अब उहाँहरूको क्षति भएको त उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ, बिमा पनि गर्नुभएको छ, पाइहाल्नुहुन्छ। अलिकति समय लाग्ला, उहाँहरूको व्यापारमा धक्का त लाग्छ नै होइन, लागेको छ। मुलुकै भविष्यमाथि धक्का लागिसकेपछि उहाँहरू त इन्डिभिजुअल हो होइन। अब उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले पनि राइज त गर्नुहुन्छ आफ्नो फिल्डमा होइन, तर सबै चाहिँ नि अब लाग्नुपर्छ। मुलुकले धेरै क्षति बेहोरेको छ, अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ होइन। अब यो पोलिटिकल पार्टी जुन ठुला ठुला पोलिटिकल पार्टी छन् उहाँहरू साँच्चै त्यो पार्टीका जिम्मेदार युवा नेताहरूले भनेअनुसार उहाँ चाहिँ विश्राम लिनै पर्छ। अब त्यसको लागि पनि यो आयोग गठन गरेर तुरुन्त तुरुन्त मुद्दाको अनुसन्धान सुरु गर्नुभयो भने त्यो निकास निस्किन सक्छ है। अब आयोग अब बन्नै ढिलो बन्यो भने पनि कामै गर्न ढिलो भयो भने त त्यो त चाहिँ जेउका त्यही चाहिँ नि थाँतिरहने मैले देख्छु। हेर्नु, त्यसले गर्दा सरकारले गर्ने काममा सबैले सकारात्मक रूपले हेल्प चाहिँ नि गर्नुपर्छ।
नेपालमा अर्को कुरा चाहिँ पछिल्लो समय राजसंस्थावादीहरूको ध्रुवीकरण पनि एक हिसाबले बढ्दै गइरहेको अवस्था छ। नेपालमा गणतन्त्र नेपाल ल्याइसके पछाडि नेपाली जनताको भाग्य र भविष्यमाथि नेताहरूले कुठाराघात गर्दैन, यो देशलाई 10 वर्षमा स्विजरल्यान्ड, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नेहरू नै आज पटक पटक सत्तामा पुगेर केही पनि गर्न सकेनन्। तर पूर्व राजाले जनताको नासो जनतालाई भनेर सिरपेच बुझाइसके पछाडि यो देशमा झन् पहिलाको भन्दा पनि चरम रूपमा भ्रष्टाचार बढ्यो, चरम रूपमा भाँडभैलो बढ्यो। अब राजा आऊ देश बचाऊ भन्नेको नारा पनि चर्को रूपमा लागेको छ। कता कता अब भोलिको दिनमा यस्तै अवस्था भयो, नेपालमा गृहयुद्धको खतरा बन्ने अवस्था भयो भने भोलि हिजो निरङ्कुश भनेर फालेको राजालाई फेरि ल्याएर नेपाली जनताले गद्दीमा राख्ने त होइनन् भन्ने अर्को एउटा चर्चाको विषय छ। यसमा तपाईँको भनाइ के छ?
तपाईँकोमा मेरो सहमति छ। सबै विकल्प फेल भइसकेपछि एउटा विकल्प कुनै न कुनै रूपमा चाहिँ उदाउँछ कि। तपाईँले सुरुमा भन्नुभयो नि नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर होइन, उहाँहरूले त सिङ्गापुर स्विजरल्यान्ड त चाहिँ नि नेताजीहरूले पक्कै पनि हेर्नुभयो होला, सयौँचोटि जानुभयो होला। म पनि एक दुईचोटि त्यो दुईटा नाम जुन छ त्यो देशहरू म पनि गएको छु। उहाँहरूले कसरी कल्पना गर्नुभयो सिङ्गापुर र चाहिँ स्विजरल्यान्ड सिँगानपुर बनाइदिनु भएको छ।
ए सिङ्गापुर भनेको सिगानपुर।
हेर्नुहोस्, सिँगानपुर बनाइदिनु भएको छ। कसरी गफ दिएको होला क्या त्यो स्विजरल्यान्ड र चाहिँ नि सिङ्गापुरलाई। म लामो समय बसेको छु त्यहाँ, हेर्नुहोस्, जागिरको ट्रेनिङको सिलसिलामा घुम्न पनि गएको बेलामा जे पाए त्यही बोलिदिने। हेर्नुहोस् त, एउटा बेसिक निड्स, पिपुलको बेसिक निड्स त तपाईँले चाहिँ मिट गर्न दिनु भएको छैन। तपाईँहरू बनाउनुहुन्छ त्यो देश देखियो त, बन्यो त तपाईँहरूको चाहिँ नि भकारीमा देश देखियो त, हो कि होइन? त्यो पनि त्यो IT चाहिँ नि फेक त है होइन होला। के भन्छ नि अहिले होइन, त्यो पैसा हेर्नुहोस् त।
लाखौँ लाख करोडौँ करोड पैसा सर, अरबौँ अरब।
अनि त्यतिले पनि लाज लाग्नुपर्छ मैदानमा आउन। त्यो दृश्यले पनि, त्यो दृश्य त अब हेर्नुहोस्, त्यो बेला बेलामा निर्वाचनको बेला यदि उहाँहरू उम्मेदवार हुनुभयो भने त्यो दृश्यहरू मिडियाले यति कभर गर्छ, मैले सुनेको, जनताले दिन्छन् भोट।
उही अब किन्ने हो होइन। अब जनता पनि संवेदनशील हुनुपर्छ होइन। धेरै उहाँहरूलाई हामीले अवसर दिएकै हो होइन, नेपाली नागरिकले उहाँहरूलाई धेरै अवसर दिएको हो। अब उहाँहरूले त्यो अवसरहरूलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन होइन। उहाँलाई सम्मान गर्नुपर्छ, ठिक छ, कारवाही जे होला होला। अब उच्च स्तरीय चाहिँ नि आयोगले कसरी रिपोर्ट दिन्छ न्यायिक आयोगले होइन, त्यसमै भर चाहिँ नि पर्छ। हेर्नुहोस् है, अब हेरौँ,
अब भनेको अब यो आन्दोलन जुन भयो, अब परिवर्तनको जुन स्वाद चाख्ने बेला आयो या नेताजीहरू जो पुराना बा पुस्ताका नेताहरूलाई विस्थापित गर्ने अवस्था आयो, तर अहिलेको अवस्थामा एउटा जेनजी पुस्तालाई पनि एउटा सुझाव दिनुपर्ने अवस्था छ। यहाँ कोठे बैठकहरू हुने जेनजी पुस्तालाई जुन आन्दोलनमा निस्किए विभिन्न स्वार्थ समूहहरूले चाहिँ उनीहरूलाई कब्जामा लिएर यो आन्दोलनलाई हाइज्याक गरेर भोलिको दिनमा चाहिँ देशमा विभिन्न किसिमका हिजो जसरी कङ्ग्रेस एमाले माओवादी ध्रुवीकरण भए, युवा पुस्तालाई पनि ध्रुवीकरण गर्ने चासो र हेतु बोकेर एउटा स्वार्थी समूह चाहिँ फरक फरक रूपमा लागिरहेको छ भन्ने चर्चा छ। तपाईँले के सुझाव दिनुहुन्छ युवा वर्गलाई?
मान्छे चिन्नुपर्छ। अहिले पहिलो कुरो त हेर्नु, जेनजी उहाँहरूको बिचमै विवाद छ के हो। आज के कता तपाईँकै मुखबाट सुने हो क्या मैले, कता हानाहान पनि भयो भन्ने हो, सिंहदरबार अगाडि नाराबाजी भयो होइन।
सिंहदरबार अगाडि नाराबाजी भयो।
अब उहाँहरूकै बिचमा चाहिँ नि कसले कसको नेतृत्व को हो, हिजोको दिनमा चाहिँ नि वास्तविक जेनजी को हो, त्यो पछि को भएर आयो भन्ने नै विवाद छ। यो विवाद उहाँहरूले तुरुन्त सल्टाउनु पर्छ। उहाँहरूलाई प्रयोग गर्ने चाहिँ नि तपाईँको समूहहरू धेरै छन्। मैले पनि सक्रियता देखेको छु। त्यो समूहका केही पात्रहरूलाई म पनि चिन्छु राम्रोसँग। तिनीहरू राम्रा व्यक्ति होइनन्, तिनीहरूको साथ लागेर अगाडि बढ्न हुन्न उहाँहरू होइन। निष्पक्ष तवरले आफ्नै चाहिँ नि परिधिभित्र रहेर जसले हिजो जसले परिकल्पना गर्नुभयो र त्यो परिकल्पनालाई चाहिँ साकार दिने अभियानमा हिँड्नुभयो, उहाँहरूको बिचमा मात्र ऐक्यबद्धता चाहिँ हुनुपर्छ होइन। अन्य व्यक्तिलाई चाहिँ नि सरकारको रूपमा चाहिँ चिन्नुहुन्न, कसैलाई को पनि साथ लिनुहुन्न होइन, तिनीहरूलाई नकार दिनुपर्छ होइन। त्यसरी गर्नुभयो भने मात्रै केही चाहिँ नि हुन सक्ने म सम्भावना देख्छु। नभए हिजोका पनि सरकार आयो, त्यो सरकारको चाहिँ नि दायाँ बायाँ त्यही ग्रुप र समूह र व्यक्ति देखिने हो भने त्यसको केही पनि अर्थ हुन्न। हेर्नुहोस्
भनेको हिजोको दिनमा 62-63 पछि व्यवस्था परिवर्तन त भयो, तर जुन ब्युरोक्राट्सहरू जुन पहिला राजाको पालामा पनि तिनै भए, गणतन्त्र आएपछि तिनै भए, नेताहरू हिजो सानो पोस्टमा भएको ठुलो पोस्टमा पुगे, परिवर्तन केही पनि भएन।
हजुर,
भनेको अब परिवर्तन यदि साँच्चीकै चाहने हो भने ब्युरोक्रेसीलाई चाहिँ सफा गर्नुपर्छ,
एकदम हो, ठिक भन्नु। ब्युरोक्रेट्सहरू सबै उनीहरूकै हेर्नु, सबै उनीहरूकै हो कि होइन? तपाईँलाई त सबै थाहा छ। मिडियालाई निस्किने बित्तिकै एक हप्ता पनि घरमा बसेर आराम गर्न पाउनु भएको छैन। राजदूत, गभर्नर, संवैधानिक निकायको पदाधिकारी, यसैबाट हामी के बुझौँ भन्दाखेरि हिजो 30 वर्षसम्म सरकारका महत्त्वपूर्ण ओहदामा रहँदा उहाँले राष्ट्रको भन्दा पनि नेताहरूको हितमा चाहिँ बढी सक्रियता देखाउनु भयो उहाँले, हो कि होइन? अहिले पनि जति पनि चाहिँ नि के अरे उच्च पदस्थ राष्ट्र सेवक चाहिँ हुनुहुन्छ होइन, उहाँहरूबाट अहिलेको सरकारले काम त लिन सक्छ, किनभने उहाँहरूलाई स्वार्थ केही छैन। अहिले बन्ने सरकारलाई त स्वार्थ त केही पनि हुन्न नि होइन, काम गरेर देखाउनु छ। यो बेला म्याक्सिमम चाहिँ नि ब्युरोक्रेट्सबाट काम चाहिँ नि लिनुपर्छ होइन। तर एकचोटि बाबुराम भट्टराईजीले चाहिँ नि भनेको मलाई 5-7 वर्ष अगाडि भनेको मलाई याद आउँछ, नेपालको प्रशासनिक संयन्त्रमा के अरे सफाइ गरेर हुँदैन, के भन्नुहुन्छ नि सर्भिसिङ गरेर हुँदैन, पुरै चाहिँ नि के अरे चेन्ज गर्नुपर्छ भनेर एकचोटि बोल्नु भएको थियो 5-6 वर्ष अगाडि कता मैले चाहिँ सुनेको थिएँ।
चेन्ज गर्नुपर्छ, भनेको होल इन्जिनै चेन्ज गर्नु पर्यो।
होल एकदम चाहिँ नि के एउटा शब्द उहाँले चाहिँ नि प्रयोग गर्नुभएको थियो है। यो
त्यसो भए त सर तपाईँ पनि एउटा पूर्व प्रहरी अधिकारी हो, इन्सपेक्टरभन्दा माथिका सम्पूर्ण प्रहरीहरूलाई चाहिँ अब राजीनामा दिन लगाएर उहाँहरूको पेन्सन पकाइदिएर घर बसेर खानुहोस्, अब नयाँ पुस्ताको प्रहरी संयन्त्र पनि अब नयाँ तरिकाले अगाडि आउनुपर्छ भन्ने पनि एक किसिमको माग चलिरहेछ नि सर, के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँको अहिलेका प्रहरी यो देशको नागरिक होइन र? नागरिक होइन, जसरी निजामती कर्मचारी यो देशको नागरिक हो, उनीहरूको पनि अधिकार चाहिँ संविधान प्रदत्त हक अधिकार त छ नि उनीहरूको पनि होइन। अनि त्यसपछि तपाईँको प्रहरीलाई त्यो हिसाबले त्यो नजरले चाहिँ हेर्न पनि हुन्न है। प्रहरी राम्रो अधिकृतहरू हुनुहुन्छ। अहिले नयाँ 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 झन् चाहिँ नियुक्ति पाएर चाहिँ सर्भिसमा आएकाहरूमा धेरैजसो इमान्दारहरू देख्छु म होइन। अब उनीहरूलाई बढी व्यावसायिक बनाउन जरुरी छ, बढी व्यावसायिक फिल्डमा। अब चाहिँ नि नेपाल सरकारले होइन, अब प्रहरी प्रधान कार्यालयले त पहल त गर्छ नै होइन, नेपाल सरकारले पनि अब नेपाल प्रहरीको क्षमतालाई अभिवृद्धि गर्ने दिशामा ठुलो कदम चाहिँ नि चाल्नुपर्ने मैले देखेछु। प्रशिक्षणको क्षेत्रमा चाहिँ नि हुन्छ कि मानव अधिकारको क्षेत्रमा हुन्छ कि, त्योभन्दा पनि अझ ठुलो चाहिँ नि हात हतियार जुन यो अस्वाभाविक हात हतियारहरू छ होइन, भिड नियन्त्रणको बेला अब अहिले पनि घातक हतियार नै प्रयोग भएको देखियो धेरै होइन। अब यहाँ त हल्ला पनि छ, बाहिरी उता सिनामङ्गलबाट आएकाहरूले हानेका हुन्, अरूहरूले छत छतबाट हानेका हुन् होइन। यस्ता अब अनुसन्धान त बाँकी छ, यस्ता गैर जिम्मेदार अभिव्यक्ति हो जस्तो मलाई लाग्छ, के हो थाहा छैन होइन।
त्यो बाहिरबाट जुन प्रयोग भए मेसिनरी मान्छेहरू भन्ने कुरा यो साँचो होइन होला।
हजुर खोइ अब हेर्नुहोस्, मैले अहिले नै यहाँ बसेर त्यो होइन भन्न त म सक्दिनँ होइन। अब त्यहाँ सबै अनुसन्धान गरी नभएसम्म यो चाहिँ नि भन्न सकिन्न, किनभने के अरे ब्यालिस्टिक त्यो विज्ञहरू छन् होइन, ल्याबले चाहिँ नि टेस्ट गर्छ, पोस्टमार्टमबाट थाहा हुन्छ होइन।
अनुसन्धान नभएसम्म यो कुरा गौण छ।
प्रहरीसँग भएका जुन हतियार हो त्यो हतियारबाट फायर भएका गोलीहरू हुन् कि होइनन्। यहाँ त एउटाले त के भन्यो भन्दाखेरि त्यो एउटा इन्डियाबाट बोलिरहन्छ नि नेपालको बारेमा, AK-47 को गोली चाहिँ नि प्रयोग भएको छ भनेर बोलिदियो। आज तपाईँको आउनुभन्दा अगाडि मैले सुनेर आएँ होइन। अब त्यो व्यक्तिले कुन आधारमा बोल्यो थाहा छैन होइन। तर यी सबै कुराहरू नेपाल सरकारले गठन गर्ने न्यायिक आयोगले चाहिँ हेर्छ नै होइन। किनकि त्यो बेलामा त्यो आयोगलाई ठुलो कार्यभार हुन्छ हेर्नुहोस् होइन। त्यसमा राम्रो विज्ञहरू होइन, यो क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि राख्नुपर्छ धेरै है। त्यो तेरो मेरो भनेर राख्न हुन्न, स्वतन्त्र राख्नुपर्छ सबै होइन। तिनीहरूले ल्याउनुपर्छ हेर्नुहोस् होइन। अनि प्रहरीलाई पनि अब प्रहरीले माग गरेका चाहिँ नि हात हतियारहरू दिन चाहिँ नि किन विलम्ब? बुलेट के अरे तपाईँको रबर बुलेट तपाईँ दिनुहोस् न, युरोप अमेरिका एसियाकै केही देशहरू चाहिँ हेर्नुहोस् न, त्यहाँ पनि दिनौँ जसो चाहिँ आन्दोलन हुन्छ। तपाईँले मानवीय क्याजुअलिटी भएको देख्नु भएको छ? प्राय कम हुन्छ। किन भन्दा नन घातक हतियार चाहिँ त्यहाँ प्रयोग हुन्छ। अब हामीलाई त्यो छैन, माग्दा माग्दा नन घातक चाहियो भन्छ, सरकार किन्न खोज्छ घातक, किनभने बिचौलिया छन् त्यहाँ। दशौँ बिसौँ वर्षदेखि तिनीहरूले नै त्यो खेती गरेर आइरहेका छन् र त्यो अवस्था चाहिँ छ हेर्नुहोस्।
भनेको अब तपाईँले भनेअनुसार परिवार जुन प्रहरीको संरचना यो सबै कुराहरूलाई पुनर्गठन गर्ने होइन कि यसैलाई चाहिँ मजबुत बनाएर लानुपर्छ।
मजबुत बनाएर लाने नि कहाँ त्यत्रो तपाईँको राज्यले चाहिँ नि अब खर्च गर्न सक्छ भने यही काफी छ त। हिजो तपाईँ यो संस्थालाई कमजोर बनाउनुहुन्छ, आज नतिजा राम्रो खोज्नुहुन्छ होइन। तपाईँले हिजो चाहिँ नि क्षमता जति सबै निचोर्नुभयो, अब तपाईँले फिल्डमा चाहिँ नि नतिजा किन दिएनस् भनेर प्रश्न चिन्ह राख्ने, अब त्यो गल्ती दोहोऱ्याउने सुविधा कसैलाई पनि छैन। प्रहरीलाई नै गर्नुहोस्। प्रहरीले हिजो ठुला ठुला आन्दोलनमा प्रहरीले मात्र चाहिँ नि भर्थे गरेको होइन भने
तर प्रहरीलाई त आरोप लाग्यो नि त अस्तिको आन्दोलनमा त, मर्दहरूको छातीमा गोली हान्यो, नामर्दको सुरक्षा दियो भन्ने आरोप त लाग्यो नि होइन?
लाग्यो हो, त्यसमा होइन लाग्यो, त्यो लाग्यो। त्यसैले म भन्छु रियल के हो, घटनास्थलको यथार्थ कुरा के हो, आयोगले चाहिँ नि छानबिन गर्नै पर्छ, राम्रोसँग गर्नुपर्छ। प्रहरीको थप मनोबल गिराउन हुन्न।
भनेको अब बस्ने मन्त्री परिषदको बैठकले कस्ता निर्णय गर्नुपर्छ त्यसो भए?
आज जस्तो कुन हिसाबले
अब सम्पूर्ण संयन्त्रलाई राखेर सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषदको बैठक बस्दैछ।
हो
अब किनभने यो अन्तरिम सरकार हो, यो सरकार राप र तापबाट अगाडि बढेको हो होइन, तरवारको धारमाथि टेकेर युवाहरूले राजनीति गरेका हुन्, उहाँहरूलाई सत्तामा पुर्याएको छ।
हो
अब शहीदहरू जो आफ्नो ज्यानको बलिदान दिए उनीहरूलाई कुन रूपमा सम्बोधन गर्नुपर्छ? मुलुकको सुरक्षा निकायमा जुन खतरा बढिरहेको छ, ओल्लो टोलकोले पल्लो टोलको मान्छेलाई पिट्ने अवस्था बनिरहेको छ, ओल्लो घरको यदि युवा छ जेनजी छ भने पल्लो घरमा एमालेको नेता छ भने त्यसलाई गएर ठोक्ने अवस्था बनिरहेको छ।
हो
यी सबै कुराहरूलाई सुधार गर्नको लागि
गौरवजी हेर्नुहोस्, सरकारले यो घटनामा दोषी ठहरिएकाहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कसले आदेश दियो, किन दियो, कुन परिस्थितिमा दियो होइन, र फिल्डमा खटिनेहरूले आफ्नो भूमिका कसरी निर्वाह गरे, जिम्मेवारीको हिसाबले कोही प्रति सुरक्षाकर्मीप्रति पनि कोही बायस चाहिँ हुनुहुन्न होइन। आफ्नो जिम्मेवारीको तपाईँको जिम्मेवारीको चाहिँ नि ऊ हेरी के तपाईँको दायरा हेरी, जिम्मेवारीको दायरा हेरी र उसले चाहिँ नि भूमिका निभाएको भूमिका हेरेर चाहिँ नि होइन छानबिन हुनुपर्छ पहिला। अहिले नै त दोषी यो दोषी भन्न हुन्न कसैलाई पनि, मनोबल कसैको पनि गिराउन हुन्न होइन। र त्यसमा चाहिँ नि राज्य सञ्चालकहरू पनि आउने भए सबै, किनभने आदेश दिने त चाहिँ नि उहाँहरू हो नि। अहिले ठ्याक्कै मैले हिजो के सुने, प्रहरीलाई चाहिँ नि ताकी ताकी चाहिँ नि गोली हान्ने अथवा प्रहरीलाई गोली हान्ने आदेश हामीले दिएकै होइन भन्ने कुरा आयो। ताकी ताकी त कसैले पनि दिन्न, त्यो सही कुरा हो। ताकी ताकी दिन्न, परिस्थिति बिग्रेपछि प्रहरीले आवश्यकता अनुसार चाहिँ क्रमशः बल प्रयोग गर्दै जाने हो होइन। अन्तिम बल किन प्रयोग भएर अवस्था के थियो त्यो छानबिनबाट आउने हो होइन। तर अहिले चाहिँ नि पल्ला झार्न सुरु भइसकेको छ। प्रहरीलाई हिजोको दिन पनि जसरी एक्लाइन्थ्यो नि, एक्लो बनाइन्थ्यो नि, त्यस्तै चाहिँ नि वातावरण अहिले पनि सुरु हुन लागेको त होइन भन्ने देखिन्छ।
नेताहरूले पनि त्यसको जिम्मेवारी नलिने, जनताहरूले प्रहरीप्रति आक्रोश पोख्ने, हिजो आदेश दिनेहरूले पनि हामीले होइन भनेर भन्ने त्यो अवस्था बन्यो भने त फेरि अर्को खतरा निम्तिने भयो।
हो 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 त त्यसले गर्दा यो होइन निष्पक्ष आयोग चाहिँ नि हुनुपर्छ। आयोगले सम्पूर्ण कुरा निर्क्योल गर्नुपर्छ। अहिले हेर्नुहोस् समाज भयभीत भएको अवस्था छ। अहिले मैले भर्खर तपाईँको आउँदाखेरि कपन चौकीलाई पुनर्निर्माण गरेर जनताहरूले नेपाली बाजा गाजाका साथ चाहिँ नि प्रवेश गराए अहिले तपाईँको आउनुभन्दा अगाडि। त्यो भनेको के भन्दाखेरि हामीलाई चाहिने यही नै हो, प्रहरी नै हो हामीलाई चाहिने। किनभने बिगबिगी छ चोरहरूको, एकातिर चाहिँ नि लुटेराहरू हत्याराहरू छुटेछन् जेलबाट बाहिर छन्।
तर हिजो युवा पुस्ता जसरी जलाए, जसरी तहस नहस पारे, आज देशैभरि युवाहरूले श्रमदान गरिरहेको अवस्था छ प्रहरी चौकी बनाउनुको लागि।
हो यो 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 चाहिँ नि मैले हिजोको दिनमा देखाएको थिएन यस्तो।
तर त्यो आक्रोश, त्यो प्रहरी चौकी जलाउने आक्रोश भनेको त तिनै नेताहरूको विरुद्ध रहेछ, किनकि आज प्रहरी चौकी चाहिन्छ भनेर देशैभरि श्रमदान त भयो नि त।
हो त बिगारेको नै उहाँहरूले हो त, उहाँको मातहतमा प्रहरी होइन भने उहाँहरूको आक्रोश प्रहरीमाथि खनिएको हो के। उहाँहरू त सुटुक्क गइहाल्नुभयो घेराभित्र, अनि पर्यो को सडकमा? त्यही नागरिक पर्यो, त्यही सुरक्षाकर्मी। सिडिओ साहब पनि भन्नु, सिडिओ साहबले पनि के अरे कुटाइ खायो भन्ने सुने मैले। पर्यो तल्लो तहको हो के पर्ने, आफ्नो जिम्मेवारी समयमा पुरा नगर्ने अनि जन आक्रोश चाहिँ नि सामना गर्न नसक्ने उहाँहरू, अनि त्यसको मार चाहिँ नि कहाँ पर्ने, तल्लो तहका मा पर्ने होइन। त्यसले गर्दा कसको कुन मात्रामा चाहिँ नि भूमिका थियो, तत्काल अब जेएनजीले पनि प्रेसर डेभलप गर्नुपर्छ। सरकार त अब लाग्नै पर्छ होइन। अब हेरौँ सरकारको क्रियाकलाप मन्त्रीमण्डलले पूर्णता पाएपछि थाहा भइहाल्छ होइन। त्यो दिन चाहिँ नि आओस्, गल्ती गर्नेहरू कटघरामा आउन्, कानुनले तिनीहरूलाई चाहिँ नि बयान लिन सुरु गरोस्, त्यो खुसीको दिन हुन्छ। जब अनुसन्धान गर्ने टिमले उहाँहरूको बयान लिन चाहिँ जब सुरु हुन्छ, त्यो चाहिँ नि त्यो सुखद क्षण चाहिँ हुन्छ। हेर्नु।
केपी ओली पक्राउ पर्दैछन् र महेश बस्नेत पक्राउ पर्दैछन् सम्मका चर्चाका विषयहरू चलिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम सम्पूर्णमा नमस्कार। अब यो देश अहिले विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा हैन, यो देशमा चाहिँ तपाईँको एउटा जेनजी युवाहरू जुन तपाईँको चाहिँ 13 वर्षदेखि 28 वर्ष मुनिका युवाहरूले जुन आन्दोलनको आँधीबेरी ल्याए, यो आन्दोलन बनेको सरकार हैन, यो सरकार चाहिँ हामीले के भन्छौँ भनेदेखि कसैको अदृश्य पात्र, कसैको कठपुतली नबनोस्, जनताको मुद्दा समेटोस्, युवाहरूको माग के हो त्यो समेट्नुपर्छ र योग्य दक्ष केटा नेतृत्व बन्नुपर्छ। भोलिको इतिहास रच्ने एउटा मौका सम्मानित पूर्व न्यायाधीश सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्रीको हातमा परेको छ। अब यो अवस्थामा नि युवाको माग सम्बोधन नहुने, युवाले भनेको माग नहुने, जनताले भनेको माग नहुने, भ्रष्टाचारीहरूलाई कारबाही नहुने, सुशासन कायम नहुने अवस्था रह्यो भने अब यो सरकारको हवियत त पहिलाको सरकारको भन्दा पनि डबल हुनसक्छ। त्यही भएको हुनाले संयमित भएर दोषीलाई कारबाही गर्ने, निर्दोषलाई उन्मुक्ति दिने माहौल सिर्जना आउनुपर्छ। यो त तपाईँको आन्दोलनबाट आएको सरकार हो नि पत्रकारज्यू।
तर यो सरकारले प्रत्यक्ष कार्यकारीको एजेन्डालाई आजको दिनमा अगाडि बढाएको छैन। कार्तिक 15 मा जेनजीहरूले अब फेरि दोस्रो आन्दोलन गर्ने भन्ने चर्चाको विषय बनेको छ।
यो त एउटा तपाईँको षड्यन्त्रको जालोमा फसेको जस्तो देखियो। किनकि हिजो युवा जेनजीहरूले कार्यकारी प्रमुख राष्ट्रपति हुनैपर्छ अथवा राष्ट्र प्रमुख हुनैपर्छ भनेर पहिलो माग राखेका थिए नि। हो, त्यो संसद विघटन हुनुभन्दा पहिल्यै, त्यति बेला यो चाहिँ मागलाई सम्बोधन हुने तरिकाले अन्तरिम संविधान बनाउने, संविधानलाई संशोधन गर्ने, के के दबाब दिने त्यो सिर्जना अवस्था गर्नुपर्ने अवस्था हुन्थ्यो, हुनुपर्थ्यो नि। संसद विघटन गरिएछ, अब निर्वाचन गराउने भनेको छ, कार्यकारी प्रमुखको निर्वाचन त यही संसदको टेकेर र यही संविधानभित्र रहेर चाहिँ कार्यकारी प्रमुखको निर्वाचन कसरी हुन्छ पत्रकारज्यू? यो हुन सम्भवै छैन। त्यही भएको हुनाले अब यो चाहिँ घुमाउरो पाराले उही षड्यन्त्रको खेलमा फसिया हो कि भनेर सबैलाई आशंका भएको छ। युवाहरूको लागि त अब यिनीहरूले आन्दोलनको आँधीबेरी ल्याए, परिवर्तन गरे, साधता प्राप्त गरे, यो त एउटा दुर्भाग्य कुरा भयो देशको लागि होइन। तर युवाहरूले सही नेतृत्व सुरुमै पाउनु पर्थ्यो नि, सुरुमै पाउनु यो आन्दोलनलाई उस्काउने भए आन्दोलनको नेतृत्व गर्ने को हो भनेको त अदृश्य पात्र अहिले त देखिएछ नि।
भनेको आन्दोलनलाई कसले उक्सायो, कसले भड्कायो, कसले हाइज्याक गर्यो ल भनिदिनुहोस् त्यसो भए।
होइन, यो 1 2 3 हिजो आन्दोलनमा कसैले हामी त्यहाँ भाग लिन्छौँ, सहभागी हुन्छौँ भन्दाखेरि चाहिँ के त खबरदार पाउँदैनन्। यो त 13 वर्षदेखि 28 वर्षका युवाले मात्र गर्ने हो। कोही यहाँ चाहिँ के त बौलाहरू, कोही त्यो के त उग्रवादीहरू यहाँ आन्दोलनमा आयो भने खबरदार भन्नेहरू
हजुर।
कहाँबाट परिचालित छन् त यिनीहरू? हो, अरूलाई निषेध गर्न खोज्यो भने जनताले मान्छ, युवाले मान्छ। हो, अहिले नाङ्गे जार हुन थालेको छैन पत्रकारज्यू।
नाङ्गे झार हुन थाले सबैजना।
अब पूर्व तपाईँको चाहिँ हाम्रा चाहिँ काठमाडौँका मेयर साहब बालेन्द्र शाहजीहरू अलिकति कहाँ गुपचुप हुनुभयो, कहाँ किन बोल्नु हुन्न?
ए बालेन शाह गुपचुप भएर तपाईँलाई रिस उठ्यो।
होइन, यो त 1 2 3 हो। युवालाई अहिले दिन चाहिँ पानी ट्याङ्की लिएर खानेपानी लिएर चाहिँ महानगरका प्रहरीदेखि लिएर चाहिँ यो के अरे खानेपानी लिएर आन्दोलनकारीलाई चाहिँ सहयोग गर्ने महानगर यी दमकल कहाँ राखेर बसेका छन् त भौतिक संरचना ध्वस्त हुँदाखेरि? यसको जवाब दिनु पर्दैन? जनताले उठाएको प्रश्नको जवाब दिनु पर्दैन? युवाले उठाएको प्रश्नको उत्तर दिनु पर्दैन? हो, यो आन्दोलनलाई हाइज्याक भयो, यो जनताको आशंका छ। हाइज्याक भएको आन्दोलनलाई त्यही भएर जनताले खबरदारी गर्ने हो। यो हाइज्याक गर्न पाइँदैन, पाइँदैन, खबरदार। यो एकचोटि इतिहास लेखिया छ, यो रगतले लेखेको इतिहास हो, यो रगतले ल्याएको परिवर्तन हो, यो रगतले कोरेर बनेको एउटा सरकार हो। यो सरकारले 6 महिनाभित्र चुनाव गराउनै पर्छ। 6 महिनाभित्र चुनाव गराउनु उसको नैतिक जिम्मेवारी हुन्छ। 6 महिनाभित्र चुनाव भएन भने अनि के हुन्छ त प्रश्न चिन्ह? जनताले के उत्तर दिने त? त्यही भएको हुनाले यो तपाईँलाई चाहिँ के हुन्छ, भ्रष्टाचारीहरू 1 2 3 जोसुकै होस् कारबाहीको दायरामा आउनुपर्छ। युवालाई मारे गोली मार्ने, छानी छानी गोली हान्न मार्ने को हुन्, यिनको पनि पत्ता लाग्नुपर्छ, यिनलाई दोषीलाई कारबाही हुनुपर्छ। अनि भौतिक संरचना ध्वस्त हुने जुन तपाईँको सर्वोच्च अदालत राजधानीको मुटु जस्तै सिंहदरबार जस्तो एउटा संवेदनशील ध्वस्त भएको छ, यसको त हिसाब किताब हुनैपर्छ। यो कसले गरेको, को घुसपेट भएको, यसको छर्लङ्ग पार्नै पर्छ। त्यही भएको हुनाले सरकारले विवेकपूर्ण तरिकाबाट अनुसन्धान गर्नुपर्छ, राज्यले अनुसन्धान गर्नै पर्छ।
अब एमाले अब केपी ओली र महेश बस्नेतलाई छोयौ भने देशमा फेरि आगो बाल्छौँ भनिसकेका छन्, के लाग्छ तपाईँलाई?
होइन, यो सधैँ आगो बल्ने, सधैँ आन्दोलन गर्नुपर्ने, सधैँ के त चाहिँ जनताले सधैँ के त यो एउटा चाहिँ के त यातना खानुपर्ने। यो आन्दोलन भयो, देश अराजकमा गयो भने जनताले दुःख पाउने होइन। हो, जनताको आवाजमाथि कसैले खेलबाड गर्न पाउँदैन, खबरदार गर्छौँ हामीले। त्यही भएर भनेका छौँ आन्दोलन परिवर्तन भनेको तपाईँको चाहिँ के त त्यसै हुँदैन। यहाँ कोही परिचालित छन् भन्ने सुनिन्छ है, के बारबार फाउन्डेसन भने कहाँबाट आएको होइन, कोही परिचालित छन् भने पनि तिनीहरूले खबरदार, तिनीहरूलाई नि हामीले यहाँबाट खबरदार गर्छौँ।
ए अँ
यो देशमा राष्ट्रप्रति देशप्रति घात गर्ने तिनीहरू पनि हुनसक्छ, अरू कसैको कठपुतली बनेको छ भने खबरदार गर्ने हो। अब जनताले फेरि अर्को आवाज उठाउनु पर्ने अवस्था आउन सक्छ, यहीबाट हामीले खबरदार गर्छौँ पत्रकारज्यू।
भनेको आजको दिनमा जनताले फेरि अर्को विद्रोह गर्नुपर्ने अवस्था आउने अवस्था देखियो। युवा पुस्ताले गरेको माग, युवा पुस्ताले जुन ती युवा निहत्ता युवाहरूलाई 70-80 जना हाराहारीमा मारियो, गोली हानियो, ताकी ताकी छातीमा टाउकोमा गोली हानियो, छानबिन समितिको नाउँमा टालटुल भइरहेछ भन्ने कुरा छ आज।
हो, यो त प्रश्न चिन्ह खडा भयो नि। तत्काल भनेको थियौँ, तत्कालीन सरकार तथा तत्कालीन गृहमन्त्री तथा तत्कालीन प्रधानमन्त्रीहरू कसले शासन गरेको थियो देशमा? शासक को थिए त? नेतृत्व गर्ने को थिए? कुनै घटना घट्छ भने त्यसको नेतृत्वले जवाफ दिनु पर्दैन? त्यसको लागि तत्काल त्यो अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, ढिला भइसक्यो नि। पक्राउ पर्ने गर्ने भनेर चाहिँ एउटा यो गफ मात्रै दिएर यो हल्ला मात्रै सामाजिक सञ्जालमा फैलाएर अब जनताले पत्याउनेवाला छैन। जनताको आँखामा आँखा खुलिसक्यो, घैँटोमा घाम लाग्नुपर्छ। हामीले भनेका छौँ अहिले मन्त्री बने कोही मन्त्री बन्नुभएको होला, सम्मानित ज्यू भन्नु भनौँ होइन, कोही मन्त्री बन्नुभएको होला, केही मन्त्री बन्नुभएको होला, तर तपाईँहरूलाई जनताले आन्दोलनले बनाएको, तपाईँहरूलाई आन्दोलनले त्यो ठाउँमा पुर्याएको त्यो ख्याल गर्नु होला।
भनेको अब यो सरकारले जुन किसिमले काम गर्नुपर्ने गरिरहेको जस्तो लागिरहेको छ तपाईँलाई, एउटा पूर्व सैनिकको नाताले भनिदिनुहोस्।
होइन, यो सरकारले काम गर्नुपर्ने धेरै कामहरू छन् भने सर्वप्रथम त त्यो जुन युवाहरूलाई चाहिँ निमुठा युवाहरूलाई चाहिँ एक एक गरेर गोली हान्न मार्ने को त्यो पत्ता लगाउनु पर्यो, त्यसको सार्वजनिक गर्नु पर्यो, त्यसलाई कानुनी कारबाहीको ल्याएर चाहिँ दण्डित गर्नु पर्यो। दोस्रो नम्बर कुरो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, लुटतन्त्र छ त्यसलाई नियन्त्रण गर्नु पर्यो, बजार भाउदेखि हरेक ठाउँमा लुटतन्त्र छ त्यो सबै नियन्त्रण गर्नु पर्यो। अनि त्यसै ती निर्वाचन मात्रै गराएर सुख पाइन्छ त? अब
ए निर्वाचन मात्र गराएर सुख पाइँदैन।
कुनै हालतमा मान्दैन, जनताले मान्दैन। यो आन्दोलन निर्वाचन गराउन मात्रै भएको होइन है पत्रकारज्यू।
शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्छ त्यसो भए।
शासकीय स्वरूप जस्तै कार्यकारी प्रमुखतिर जानुपर्छ, त्यो मुद्दा आउनुपर्छ। त्यही भएर तपाईँलाई हामीले भनेको छौँ नि, काहीँ जाल झेल भएर षड्यन्त्र भएर युवाहरूको मागलाई के त ओझेलमा पार्ने उद्देश्यले त्यो संसद विघटन गरेर अनि त्यहाँ चाहिँ पहिला सरकार बनाएको छ, सरकारको सिफारिसमा संसद विघटन भएको छ। यदि संसद विघटन नगरे भए त्यही संसदलाई चाहिँ बाध्य बनाएर चाहिँ कार्यकारिणी प्रमुखतिर जाने गरी संविधान संशोधन गरेर चाहिँ कार्यकारिणी प्रत्यक्ष निर्वाचन गर्ने माहौल बनेको भए त्यो घुमाउरो पाराले कहीँ षड्यन्त्रको जालो बनिएको छ भने खबरदार खबरदार। अब अन्तिम विकल्प रह्यो एउटा निर्वाचनमा भाग लिने हो। निर्वाचन स्वच्छ हुनु पर्यो, प्रतिस्पर्धी निर्वाचन हुनु पर्यो, सबैले निर्वाचनमा भाग लिनु पर्यो। अनि त्यसपछि अब त के माहौल बन्यो, यही संसद फेरि संसदीय निर्वाचन हुने, त्यही संसदबाट चाहिँ फेरि नेपाली जनताको आँखामा घैँटोमा घाम लाग्नु पर्यो कि आन्दोलन त युवाले गरे, परिवर्तन त युवाले गरे, फेरि 6 महिनापछि संसदको निर्वाचन गरेर फेरि त्यही पुरानै रवैयामा गरेर चाहिँ तपाईँको संसदीय खेलमा लाग्दै सरकार ढलाउने बनाउने लडाउने माहौल बन्न सक्छ।
भनेको
यो षड्यन्त्रको जालो अब नेपाली जनताले तोड्नुपर्छ। त्यही भएर जनताको आँखामा आँखा उग्रिनु पर्यो, घैँटामा घाम लाग्नै पर्छ।
भनेको यो सरकार तपाईँलाई लाग्छ यो सरकार 6 महिना मस्तले जान्छ बलियो तरिकाले र नेपालमा अर्को निर्वाचन गराउँछ?
होइन, यो त नेपालको इतिहासमा तपाईँको संसद विघटन भएको छ, कतिपटक कतिपटक संसद पुनर्स्थापना भएको छ। यो त सामान्य अदालतमा पुगेर कति दुई दुई तिन तिन चार पटक चाहिँ संसद विघटन, राजाको पालादेखिले चाहिँ पटक पटक चाहिँ संसद विघटन भएको, अहिलेसम्म विगतमा पनि धेरै पटक संसदहरू भङ्ग भएका संसद विघटन भएका छन्। अब त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि पहिला विधि र पद्धति प्रणाली के हो त्यो बुझ्नु पर्यो कि पत्रकारज्यू। त्यो विधि पद्धति प्रणाली सिस्टम संविधानमा के उल्लेख छ त्यही संविधानलाई संशोधन गरेर जाने हो। यो संविधानलाई कसैले मार्न नि पाउँदैन। विगतमा आन्दोलनको आँधीबेरीबाट ल्याएको यो एउटा लेखिएको नेपाली नागरिकको चाहिँ लिएर 17,000ले बलिदान दिएर लेखेको संविधान हो। यो संविधानको त्यो सोचे जस्तो सरल तरिकाले यो संविधान के त कल्याप्स गर्न कसैले सक्दैन। यो जनताले ल्याएको संविधान हो। यो संविधान संशोधन गरेर कार्यकारी प्रमुख हुनैपर्छ। यो त सबैको माग यही हुनैपर्छ नि पत्रकारज्यू।
अर्को हिसाबले अहिले स्वयं न्यायको मूर्ति सुशीला कार्की पूर्व प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री बन्नुभएको छ, उहाँबाट आशा र अपेक्षा के छ नि तपाईँलाई?
होइन, उहाँलाई त हामीले भनेका छौँ नि, सबभन्दा पहिला आन्दोलन भयो, युवाहरूले शहादत प्राप्त गरे, युवाहरूलाई छानी छानी गोली हानियो, यो घटनाको सत्य तथ्य छानबिन गर्नु पर्यो। 2 नम्बर कुरो, दोस्रो दिन भदौ 24 गते जुन एउटा विध्वंस भयो, राष्ट्रका भौतिक संरचना धरोहरहरू उडे, सर्वोच्च अदालत, सिंहदरबार, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता ठुल्ठुला भवनहरू ध्वस्त भएका छन्। हो, यो ध्वस्त भएका भवनहरूको या आगलागी गर्ने अराजक गतिविधि फैलाउने को, त्यो छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ।
भनेको आगो लाउने, अराजक गतिविधि फैलाउने वास्तविक जेनजी, वास्तविक युवा पुस्ता होइन कि त्यहाँ घुसपेट भएको पनि हुनसक्छ।
यो 1 2 3 हुँदै होइन भने युवाले अहिले दिन आन्दोलन गरे, युवामाथि छानी छानी सरकारले दमन गर्यो, गोली हान्यो, प्रहार गर्यो, त्यसको फलस्वरूप केही नागरिकहरू, केही जनताहरू आक्रोशित भएर सडकमा आउने स्वाभाविक कुरो हो।
ए
नागरिक सडकमा आए, आन्दोलन गरे, शान्तिपूर्ण आन्दोलन भनेको थियो, अनि भोलिपल्ट त एक हेर्नुहोस् त, एकपछि अर्कोमा आगो लाउने, एकपछि अर्को विध्वंस हुने, एकपछि अर्को ध्वस्त भयो भने हो, यस्तो गर्नेहरूलाई संरक्षण दियो भने इतिहासमा राज्यले के हो त नराम्रो नजिर बस्छ। त्यही भएको हुनाले हामीले भनेको प्रहरी सङ्गठन जस्तो एउटा चाहिँ अनुशासित सङ्गठन, जनताको लागि चाहिँ सुशासन कायम गर्नुपर्ने, जनताको शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरीलाई लखटी लखटी जुन चाहिँ एउटा चाहिँ अमानवीय व्यवहार गरिएको छ नि, यो हामीले भन्छौँ, हामी मानव अधिकारको कुरा गर्छौँ, यहाँ हामी सुशासनको कुरा गर्छौँ, समृद्ध नेपालको कुरा गर्छौँ। सुशासन कायम गर्ने, समृद्ध नेपाल बनाउने, देश बनाउने, देशको जनताको शान्ति सुरक्षा गर्ने कायम गर्ने जिम्मेवारी कसको हुन्छ? सरकार भनेको त आउँछ जान्छ बन्छन् यस्ता
तर जनताको भाग्य र भविष्य सुनिश्चित हुनु पर्यो। नेपाली सेनाले अहिले कसरी हेरिरहेको छ? उच्च निगरानीमा त सेना छ नि होइन?
होइन। सेनाले त तपाईँको यो त
सेनाले बनायो यो सरकार।
होइन, यो सेना भनेको अनुशासित सङ्गठन राज्यको हामीले पटक पटक भनेको अन्तिम ब्रह्मास्त्र सेना हो। देशमा अराजक गतिविधि हुने, अस्थिरता हुने, राजनीतिक धरातलै भद्रगोल हुने, सार्वभौम सत्ता गुम्ने, राष्ट्रिय अखण्डता गुम्ने अवस्था भयो भने राष्ट्रिय सेना भनेको अन्तिम ब्रह्मास्त्र हो। ऊ सडकमा आयो भने, सैनिक कु भयो भने, सैनिक शासन लाग्यो भने अनि उसले त के त अनि यहाँ भएका राजनीति गर्नेहरू, यहाँ भएका अहिलेका मन्त्रीहरू, यी अरूका यी सबैले सुख पाउँछन्, यी सबै एकै गरेर नजरबन्दी हुन्छन्। अनि सेनाले के त सत्ता हातमा लिएर अनि सैनिक शासन लाएर 6 महिना 9 महिना 1 वर्षमा कति हुन्छ त्यतिमा स्वच्छ निर्वाचन गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने अवस्था हुन्छ। त्यो अवस्था भयो भने अनि यो व्यवस्थालाई चाहिँ धरापमा भयो भने यसको जवाफ दिनु पर्दैन। कहाँबाट सुरु भयो जग, कसले कसको कारणले यो भयो? हिजो भएका सरकारको गतिविधिको कारणले जनता आक्रोशित भएर सुरु भएको हो नि। हो, कुनै पनि घटनाको जग सुरु हो, त्यही भएर अनुसन्धान गर्दा पनि हामीले भन्छौँ नि, त्यो माथिबाट अनुसन्धान गरेर केही थाहा हुँदैन, तलबाट गर्नुपर्छ अनुसन्धान। गोली हानी कहाँबाट सुरु भयो, कसको आदेशले सुरु भयो, कहाँदेखि हुनुपर्छ, त जगदेखिबाट चाहिँ अनुसन्धान गर्दै अनि माथि टुप्पोमा पुग्ने हो। हो, त्यही भएको हुनाले हामीले कुनै पनि घटनाको सत्य तथ्य के त गहिरिएर अनुसन्धान गर्नु पाउनुपर्छ। यहाँ चाहिँ के त तपाईँको यस्ता सार्वजनिक सम्पत्तिहरू तोडफोड गरेर विध्वंस मचाएर यहाँ चाहिँ राज्यले कसैलाई उन्मुक्ति दिन पाउँदैन। उन्मुक्ति दिनबाट चोखिन खोज्छ भने खबरदार, पटक पटक यस्ता आन्दोलन र यस्ता विद्रोह फेरि पनि हुन सक्छन्। अनि त्यसपछि यो
के अब दसैँ तिहारपछि यदि जनताको माग सम्बोधन भएन भने जेनजीले जुन कार्तिक 15 मा विद्रोह गर्ने भनेका छन्, फेरि विद्रोह हुन सक्छ?
होइन, जेनजीले मात्रै होइन, अरू पार्टी अरूले नै गर्छन् नि। अब राज्यलाई धेरै चुनौती छ, अहिले सरकारको नेतृत्व गर्नेहरूलाई धेरै चुनौती छ। सरल तरिकाले छैन, सजिलो तरिकाले सरकार बनेको छैन। यो त आन्दोलनको जगमा बनेको सरकार हो। नेपाली नागरिकले भोट हालेर एउटा चाहिँ के त आफ्नो मताधिकार प्रयोग गरेर बनेको सरकार होइन यो। यो आन्दोलनको जगमा बनेको सरकारको यसलाई धेरै चुनौती छन्। किनकि यहाँ त तपाईँको चाहिँ विभिन्न राजनीतिक दलले हिजो चाहिँ बहुमत ल्याएर चाहिँ दुई तिहाईको सरकार हुँदा हुँदैको सरकार त युवाले आन्दोलनको एउटा जगले फाल्यो नि। हो, यहाँ धेरै गहिरेर जानुपर्छ, धेरै कुरा, धेरै क्षेत्रहरू छन्, धेरै सङ्गठनहरू छन्, धेरै तपाईँको चाहिँ के त पार्टीहरू छन्, धेरै विभागहरू छन्। यी सबैको मुद्दालाई समेट्न सक्ने हुनुपर्छ सरकार। कुरो बुझ्नुभयो? कसैलाई निषेध गर्यो, कसैलाई प्रतिशोध साध्यो भने यसको प्रतिवाद हुनुभयो भने के हुन्छ त फेरि आन्दोलनको अर्को स्वरूपमा परिणत हुन्छ। त्यही भएको हुनाले राज्यलाई, सरकारलाई भएका चाहिँ विभिन्न राजनीतिक दलहरूलाई पनि संयमित भएर चाहिँ निर्वाचनमा भाग लिन हामीले आह्वान गर्छौँ। अब सबैले आह्वान गर्नुपर्छ। अब समृद्ध नेपाल बनाउनुपर्छ। देश त ध्वस्त भयो, संरचना ध्वस्त भयो, अब फेरि बनाउनु छ नि पत्रकारजी। सधैँ ध्वस्त भएको अर्को पनि ध्वस्त गर्ने, अनि देशै सक्ने, अनि त्यहाँबाट चाहिँ विदेशी हस्तक्षेप हुने, अनि विदेशी आएर हामीलाई शासन गर्ने, हामी गुलाम बन्न सक्छौँ चाहन्छौँ, बरु मर्न तयार हुन्छौँ, हामी कसैको गुलाम होइनौँ। यहीँ हामी कसैले परिचालित भएर कोही अदृश्य पात्र बनेको छ भने या मन्त्री बनाउनलाई अर्काको देशको एम्बेसीमा धाउने यो गलत प्रवृत्ति भयो भन्ने सुनेको छ सामाजिक सञ्जालमा। यदि यथार्थ हो भने यिनीहरूलाई नगाउनुपर्छ, यिनीहरूलाई नगाउनुपर्छ। देश घातक हुने यस्तो क्रियाकलाप गर्न पाइन्छ? हाम्रो देशको सरकार हामीले बनाउने हो, हाम्रो देशको राज्य हामीले चलाउने हो, हाम्रो देशको चाहिँ के त सार्वभौम सत्ता हामीले जोगाउनुपर्छ। हामी त निडर भएर लाग्नुपर्छ। वीर गोर्खाली कसैको उपनिवेश नभएको, कसैको दासत्व नभएको हामी हो। त्यही भएको हुनाले गोर्खालीको पहिचान नगुमोस्, वीर गोर्खालीको के त आफ्नो सान नगुमोस्, हामीले यही भन्छौँ। त्यही भएको हुनाले सबैलाई समेटित भएर समेट्ने, प्रतिशोध साध्ने होइन। आन्दोलन भयो, आँधीबेरी आयो, क्षति भयो, अब त्यो भएको बिग्रे भएका संरचना बनाउने, देश समृद्ध गर्ने, विकासतिर लाने हो। आन्दोलनपछि आन्दोलन, आन्दोलनपछि आन्दोलन, कसैले कसलाई ल्याउनु पर्ने, कसैले कसलाई ल्याउनु पर्ने, अब हिजोका डढाइसकेका व्यवस्था पनि ल्याउनु पर्ने भनेर आन्दोलन गरेर जनतामा भ्रम छर्दैछन् भने खबरदार, युवाले के त परिवर्तन चाहेको, युवाले पुराना सामन्तीहरूलाई ल्याएर चाहिँ के त थापना गर्न चाहेको होइन, परिवर्तन चाहेको, समृद्ध नेपाल बनाउन चाहेको, विकास गर्न चाहेको, देश समृद्ध बनाउन चाहेको। यहाँ पुराना रवैया चलाउनेहरूले पनि साङ्गठिक रूपमा चाहिँ के त प्रतिवाद गर्ने भनेर सुनेको छ हामीले, के के हो होइन। हो, यसको पनि के त नेपाली जनताले अब भण्डाफोर गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, यी भ्रष्टाचारीहरू, देश सामन्ती शोषक, यथास्थितिवादी सामन्ती दलालहरू जो जसले भ्रष्ट गरेका छन्, जो जसले देश लुटेका छन्, नागरिकलाई लुटेका छन्, यिनलाई एक एक गरेर अनुसन्धानको दायरामा लिनु पर्यो। यहाँ नेता कार्यकर्ताको मात्रै कुरो छैन, यहाँ कर्मचारी ब्युरोक्राट्सहरू, हिजो चप्पल लाएर नियुक्ति भएका कर्मचारीहरू अरब र खरबपति कसरी भएका छन्, यसको विषयमा नि हामी युवा जेनजीहरूलाई आवाज उठाउन यहीँबाट आह्वान गर्छौँ।
ए भनेको युवा पुस्ताले त्यसको पनि आवाज उठाउनै पर्छ।
युवा
अबको कर्मचारीहरूलाई कारवाही गर्ने पालो।
अब कर्मचारी नेता पछाडि कर्मचारी पनि चाहिन्छ, मेन सिकाउने कर्मचारी हो। तपाईँले कुरो बुझाएको छैन, त्यो भ्रष्टाचार गर्न सिकाउने को हो? त्यो जगमा जानु परेन। यहाँ कुनै सङ्घीय सङ्गठनका होस् कि प्रहरी सङ्गठन होस् कि निजामती सङ्गठन होस् कि जुनै पनि सङ्गठनका चाहिँ आफू बलियो छु, आफू सत्तामा छु, शक्तिमा छु, कानुन नियम छुट्टै छ भन्ने होइन। अब न्यायमूर्तिले चाहिँ देशमा शासन गरेको अवस्था छ। हरेक संगठन, हरेक सङ्गठन, हरेक क्षेत्रमा चाहिँ जहाँ जहाँ भ्रष्टाचार भएको छ तिनलाई कारबाहीको डन्डा बर्सिनै पर्छ, तिनका सम्पत्ति शुद्धिकरण हुनैपर्छ। हरेक ठाउँमा हामीले पनि मुद्दा हालेका छौँ पत्रकारज्यू। यदि भ्रष्टाचारीहरूलाई कारबाही भएन भने कसैलाई उन्मुक्ति दिने विभिन्न बहाना बनाएर विभिन्न चाहिँ के त नियम कानुन ऐन छुट्टै छ भनेर चाहिँ प्रपञ्च रचेर चाहिँ छुटकारा दियो भने ती दिनेवालाहरूलाई पनि कारबाही हुनुपर्छ। तिन चार नागरिकता बनाउने कृत्यहरूलाई झन् नेपाली जनताले नङ्गाउनुपर्छ। त्यही भएको हुनाले हामीले भनेको छौँ हरेक क्षेत्रमा जनताले अब निगरानी गर्नुपर्ने अवस्था आइसक्यो। यहाँ प्रहरी सङ्गठन अहिले चाहिँ के त विचलन भएको छ, सङ्गठन प्रहरीमाथि चाहिँ के त हस्तक्षेप भएको छ, प्रहरीमाथि प्रहार भएको छ। अहिले हाम्रो देश अब तपाईँको चाहिँ हेर्नुहोस् त यो विधि र पद्धति प्रणाली शासन भएको देशमा 10,000 कैदीहरू चाहिँ के त जेलमा भएका कैदीहरू फरार छन्, अपराधीहरू मान्छे मार्नेदेखि लिएर ज्यान मार्नेदेखि लिएर बलात्कारदेखि हत्या केस लिएर हरेक प्रकारका कैदीहरू अहिले फरार छन्। यो जनताको सुरक्षा गर्ने आफै लागि पर्नु परेको छ। चाडबाडको अवस्था आएको छ, चोरी पैठारी बढी भएको छ। त्यही भएको हुनाले हामीले सरकारलाई भन्छौँ त्यो कसैमाथि प्रहार गर्नु भन्दा पनि जनताको सुरक्षा गर्ने जिम्मा लिनुहोस्, ग्यारेन्टी तपाईँहरूले लिनुपर्छ। नागरिक हो, जो नागरिक भए पनि उसले बाँच्न पाउनुपर्छ, मानव अधिकार सबैको समान हुन्छ पत्रकारज्यू।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ जुन अहिलेको सरकार बनेको छ, यो अन्तरिम सरकार, यो सरकारले जुन तरिकाले जुन फास्ट ट्र्याकमा काम गर्न सक्थ्यो, जुन तरिकाले सबै कुराहरू आफ्नो हातमा थियो, शक्ति पावर आफ्नै हातमा थियो, भर्खरै बनेको थियो, जोस जाँगर थियो, तर यसको काम गर्ने गति पनि अरू दलहरू जस्तै धीमी गतिमा गयो भन्छन् नि।
होइन, यो त यस्तो हो तपाईँको। अब के चाहिँ हो भनेदेखि सरकार बन्दाखेरि तपाईँलाई हामीले सुरुमै भनेको थियौँ नि, जेनजी युवाहरूको माग के हो? पहिलो सर्वप्रथम कार्यकारिणी प्रमुख थियो नि, त्यो संसद विघटन हुनुभन्दा अगाडि कार्यकारिणी प्रमुख बनाउन त्यो संसदलाई संशोधन गर्न लगाएर अनि त्यहाँ कार्यकारिणी प्रमुख बनाइ गर्ने भनेर शासकीय स्वरूप परिवर्तन गरेपछि अनि संसद विघटन गरेर भङ्ग गरेर प्रत्यक्ष कार्यकारिणी निर्वाचनको 5 वर्ष 6 महिनापछि बनाएको सरकार सक्षम हुन सक्थ्यो। अब संसदीय खेलै गरेर फेरि संसदको निर्वाचन गरेर फेरि त्यो संसदबाट आएका निर्वाचितहरूले चाहिँ फेरि राष्ट्र प्रमुख चुनेर अनि बल्ल के त तपाईँको चाहिँ के त दुई तिहाई आयो भने संविधान संशोधन गर्ने एउटा माहौल बन्छ नि। अब यो हामी कुन चाहिँ भनेदेखि यहाँबाट चाहिँ त्रिपुरेश्वर जानुपर्ने थियो, हामी सिधा बाटो जानुपर्ने, घुमेर चाहिँ तपाईँको चाहिँ झोर हुँदै यता घुमेर चाहिँ के त कलङ्की हुँदै घुमेर आउने एउटा घुमाउरो पाराको एउटा माहौल बन्यो नि। हो, यहाँभित्र षड्यन्त्र हुनसक्छ। त्यही भएको हुनाले हामीले भन्छ युवालाई खबरदार गर्नुहोस्, तपाईँहरूले अभियान चलाउनुहोस्, तपाईँको साथ सहयोग हाम्रो रहन्छ। त्यही भएको हुनाले हिजो तपाईँको 74 जनाले साथ प्राप्त गरे, 75 जनाले हो, यो एउटा चानचुने कुरो छैन। यसमाथि कसैको खेलबाड भयो भने जनता प्रतिवाद गर्न त सडकमा उत्रिन तयार हुन्छ। अब तपाईँको भनेको छौँ हामीले यो तेस्रो जनआन्दोलन भयो, अब चौथो जनआन्दोलन भयो भने अनि के त के रहन्छ अवस्था, देशको अवस्था के हुन्छ, यसको जिम्मेवारी कसले लिनु पर्यो, यो जग कहाँबाट सुरु भएको छ सर्वप्रथम त्यसले लिनु पर्यो। दोस्रो प्रायोरिटी अहिले बनेको सरकारले लिनुपर्ने अवस्था हुनसक्छ। त्यही भएको हुनाले जनताले सजग गर्नुपर्छ, हामीले खबरदार गर्नुपर्छ, तपाईँहरूले खबरदार गर्नुपर्छ पत्रकारज्यू, सबैलाई सचिने मौका दिनुपर्छ। त्यही भएको हुनाले हामीले भनेको छौँ दोषी नहुन्, निर्दोषलाई कारवाही गर्न पाइँदैन, दोषीलाई चाहिँ के त कानुनी दायरामा ल्याउनै पर्छ। राज्यको कानुन के छ, विधि पद्धति अनुसार दोषीलाई 1-2 दिन कारवाही हुनैपर्छ। यहाँ सामाजिक सञ्जालमा बोलेकै भरमा, कसैलाई विरोध गरेकै भरमा, खबरदार गरेकै भरमा फेरि पनि साइबर ब्युरो लाउने के चाहिँ राजनीतिक प्रतिशोध लिएर हिँडेर पुरानै सरकारभन्दा के रवैया भयो त, जनताको प्रश्न हुन्छ। हो, नागरिकलाई स्वतन्त्र रूपमा बोल्न दिनुपर्छ, आफ्नो नागरिक अधिकार, आफ्नो स्वतन्त्र अधिकारलाई सुनिश्चित गर्न पाउनुपर्छ। नेपाली नागरिक कसैको दास होइन, कसैको प्रजा होइन, सबै आफ्नो खुट्टामा उभिने वातावरण सिर्जना गर्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, विदेशमा भएका युवाहरूलाई नेपाल ल्याउनु पर्ने माहौल बनाउनुपर्छ, अनि देशमै रोजगारी गरेर देश आत्मनिर्भर हुने अवस्था सिर्जना गर्ने एउटा तपाईँको जग हो यो सरकार भनेको। हामीले तपाईँहरूले जग हाल्नुहोस्, धुरी हाल्न युवाहरू आउँछन्।
ए धुरी हाल्न युवा आउँछन्, जग मात्रै हालिदिनु पर्यो सरकारले।
यो सरकार त युवाले बनाएको सरकार हो। अब हाम्रो तपाईँहरू गार्जेन हो, तपाईँले गर्नुहोस् भनेर चाहिँ सुशीला कार्कीजी न्यायमूर्तिलाई अगाडि सारेको हो नि त युवाले। हो, उहाँले युवाहरूले धुरी मार्ने देशको जुन विकासको धुरी मार्छन् नि, त्यसको जग उहाँले राम्रो पछालिदिनु पर्यो, देश समृद्ध बनाउनु पर्यो। हिजो नत्र दुई तिहाईको सरकार हिजै थियो त सरकार, दुई तिहाईको सरकार जनताले जननिर्वाचित सरकार किन फाल्नु पर्यो युवाले, किन बढाउनु पर्यो? हो, जनतामाथि प्रहार भयो, युवामाथि प्रहार भयो, सामाजिक सञ्जालले हरेक ठाउँमा प्रतिबन्ध लाग्यो, देश समृद्ध भएन, भ्रष्टाचारीहरूलाई संरक्षण दियो, यति ओब्ली लाउरा गिरिबन्धु भुटानी शरणार्थी कन्नै काण्डका फाइल लुकाउनेहरूलाई संरक्षण दियो। त्यसको चाहिँ खबरदारीको स्वरूप यो आन्दोलन भएको। यो आन्दोलनमा एजेन्डा मिल्नेहरू एक ठाउँमा आएर अब आउने निर्वाचनमा भाग लिएर दुई तिहाई ल्याएर अनि के त कार्यकारी प्रमुखको संविधान संशोधनतिर जाने पर्ने माहौल हुनसक्छ। त्यही भएको हुनाले धेरै विवाद गर्ने होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट पार्टी खोल्नुपर्नेले खोल्ने हो कि के के गर्ने हो। अब निर्वाचनको लागि तयारी हुनुहोस्, सधैँ आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने, सधैँ विद्रोह गर्नुपर्ने, जनताले धेरै सहँदैन। त्यही भएको हुनाले के त जनतालाई बाँच्ने अधिकार तपाईँहरूले पनि सुनिश्चित गर्नुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। सबभन्दा अगाडि युवाले गरेर देखाएका छन्। फेरि जनताहरू अहिले जेनजी युवा पुस्ता आएको छ, भोलि XYZ सबै आयो भने अनि के हुन्छ देशको अवस्था, त्यसको जिम्मेवारी कसले लिने? यो अदृश्य पात्र बनेर सो चाहिँ अहिले भित्र घुमाउरो तरिकाले चाहिँ रोल खेलेर सुवा पाइँदैन, भित्र लुकेर कति दिन बस्नुहुन्छ तपाईँहरू? सार्वजनिक हुनुहोस्, ठाउँमा आउनुहोस्, विरोध गर्नुहोस्, आफ्नो एजेन्डा लिएर आउनुहोस्, पार्टी खोल्नु पर्ने के को लिएर आउनुहोस्, आफ्नो ठाउँमा आउनुहोस्। त्यही भएको हुनाले जनताले आह्वान गर्ने हो, जनताप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रप्रति उत्तरदायी हुनुहोस्। यो राष्ट्र कसैले बेच्न पाउँदैन, यो राष्ट्रमा कसै विदेशी हस्तक्षेप हुन पनि भएन है, यो हाम्रो खबरदार हो। नेपाली भूमि एक इन्ची कसैले लुटिन्छ भने त्यसको प्रतिवादमा उत्रिनुपर्छ। यो हाम्रो चाहिँ के त कसैले विभिन्न चाहिँ बहानाबाजी बनाएर उम्कन पाउँदैन।
ए भनेको आजको दिनमा बहानाबाजी र वक्तव्यबाजी मात्रै चलिरहेको छ सर।
बहानाबाजी र वक्तव्यबाजी धेरै भयो भने तपाईँको 74 जनाले असाधत प्राप्त गरेको कति दिन भइसक्यो अहिलेसम्म? तत्कालीन सरकारलाई अनुसन्धानको दायरामा चाहिँ अब पक्राउ के अरे तपाईँको चाहिँ गरेको छ अरे, कता के गरेको छ अरे, तपाईँको चाहिँ के त विदेश जान रोक गरेको छ अरे, पासपोर्ट ऊ रोका गरेको छ अरे, कता चाहिँ के त काठमाडौँ छोड्न पाइँदैन, त्यस्तो भन्न पाइन्छ? 3 महिना 6 महिना राख्ने हो र यो त 15 दिनमा यथार्थ कुरो आउँछ, सत्य कुरो छानबिन गर्नु पऱ्यो, खटिनु पऱ्यो।
केपी ओलीको पासपोर्ट रोक्का भइसक्यो,
होइन तपाईँको त्यो त एउटा ढिला भयो भने हामीले कारबाही गर्न अनुसन्धान गर्न ढिला भयो, रात रहे औरा पला हुन्छ पत्रकारज्यू।
ढिला भइसक्यो अझै।
हिजो घुसपेट गर्ने को को हुन्, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने को को हुन्, प्रहरीका हतियार खोसेर 1300 हतियार नाल खोसेर लाने को हुन्, ती खोज्नु पर्दैन? त्यो हतियार पनि राज्यलाई घातक हुनसक्छ। अहिले यहाँ चाहिँ सबै सरकार बनायो, हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, भूमिका खेल्यौँ भने शोभा पाउँछन्? कसैले नै छुट पाउँदैन।
सुख पाउँदैनन् त्यसो भए।
कसैले राज्यको संयन्त्रले प्रहरी सङ्गठनदेखि लिएर सेना कसैले पनि देशप्रति जनताप्रति उत्तरदायी भएको सङ्गठन छ भने कसैले अनुमति पाउँदैनन्। किनकि आफ्नो ठाउँबाट आफू पन्जिन पाइँदैन, आफ्नो जिम्मेवारीबाट पन्जिन पाइँदैन। आफ्नो ठाउँबाट सबै अङ्गले, तपाईँ एउटा शरीरमा एउटा दुईवटा अङ्गले काम गरेन शरीरले काम गर्छ पत्रकारज्यू, यस्तै हो यी संयन्त्र भनेका। त्यही भएर यी संयन्त्र पनि निष्पक्ष हुनु पऱ्यो। संयन्त्रभित्र चाहिँ भ्रष्टाचार भएको छ भने त्यो पनि छानबिन गरेर त्यसलाई नि के त शुद्ध पार्नु पऱ्यो, अनि त्यो सङ्गठन बलियो बनाउनुपर्छ, अनि देश बलियो हुन्छ। खबरदार गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ, नत्र भने के हुन्छ त भनेदेखि अहमता र घमण्डकोले उच्च शिखर पुगेपछि के हुँदो रहेछ गति त विगत सरकारको पाला देखाएको छ नि। त्यही भएको हुनाले यहाँ कसैले कहीँबाट आफू
अब 46 सालदेखि यताका नेता कार्यकर्ता कर्मचारीदेखि लिएर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पनि चर्चा छ।
1 2 3 हो भने तपाईँलाई मैले पटक पटक भनेको छु नि, नेता कार्यकर्ता निजामती कर्मचारी सेना प्रहरी सशस्त्र प्रहरी विभिन्न सङ्घ सङ्गठनकादेखि लिएर विभिन्न संवैधानिक निकायकादेखि हरेक क्षेत्रका कर्मचारीहरूको 46 सालदेखि यता सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ। त्यही भएको हुनाले न्यायमूर्ति अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँमाथि चुनौती छ, उहाँले निष्पक्ष रूपमा पारदर्शी रूपमा अदालतमा पनि अनियमितता भएको छ भने त्यो पनि छानबिनको दायरामा आउनै पर्छ, ल्याउनै पर्छ। भ्रष्टाचार गर्न यो देशमा कसैलाई छुट हुनु भएन,
चाहे अदालतमा होस्, चाहे अड्डामा होस्, चाहे जहाँसुकै होस्।
चाहे अदालतमा होस्, चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे निजामती कर्मचारीहरूको हरेक ठाउँमा हरेक क्षेत्रमा भ्रष्टाचारको चाहिँ के त अनुसन्धान हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनैपर्छ हरेकको। यो राज्यले, यो संयन्त्रले, यो कुनका ऐन साइन छुट्टै छन्, के के छन्, यी सबै संशोधन गरेर गर्नु पर्यो नि। एउटै बास्केटमा हालेर भ्रष्टाचारलाई त एकै ठाउँमा ल्याएर एउटै नियम र विधिवत रूपमा कारबाही हुने नियम कानुन बन्नुपर्छ। 3-4 नागरिकता बनाउने कृतिहरू, जालसाजी गर्नेहरू, सर्टिफिकेट नक्कली बनाउनेहरू, यो जालो सबै छानबिन गर्नुपर्छ भने यो सरकारलाई धेरै चुनौती छ। चुनौती चाहिँ यदि भएन भने फेरि जनताले अर्को विद्रोह गरे भने अनि यो सरकारले पनि छुट पाउँछ, उन्मुक्ति पाउँछ, यसो गर्नुमा म पन्छिन पाउँछ, पाउँदैन नि। त्यही भएर यो सरकारलाई धेरै चुनौती छ। चुनौतीपूर्ण अवस्थामा तपाईँ सरकारको नेतृत्व गर्नुहुन्छ सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँलाई हामीले यहीँबाट भन्छौँ, हरेक ठाउँमा हरेक विसङ्गति भ्रष्टाचार भएको छ भने हरेक ठाउँमा चाहिँ हरेक हिजो विगतमा गरेका भ्रष्टाचारीहरूलाई एक एक रूपमा अनुसन्धान गरोस्। यिनीहरूका चप्पल लाएर नियुक्ति भएका चप्पले कर्मचारीहरू कसरी अरबपति र खरबपति भए त्यो पनि प्रमाणित गरेर देखाउनुपर्छ। होइन भने यो जनताले रगतले यत्रो चाहिँ 74 जनाले बलिदान गरे, हिजो 70,000ले बलिदान गरे, अनि व्यवस्थालाई सुधार्नलाई, जनताको आवाजलाई, जनताको चाहिँ के त हक अधिकार सुनिश्चित गर्न सधैँ नेपाली नागरिकले आन्दोलन गर्नुपर्ने सधैँ आन्दोलन गर्नुपर्ने नागरिकले, हरेक माग लाग्ने आन्दोलन गर्नुपर्ने, विद्रोह गर्नुपर्ने। राज्यमा सुशासन कायम छ, संविधान नेपाल बनेको छ, देश विकासमा गएको छ, भ्रष्टाचारले कारबाही गरेको छ, सुशासन कायम गरेको छ भने जनताले आन्दोलनै गर्दैन। रोजगारीको व्यवस्था छ भने काहीँ केही व्यवस्था छैन, कल कारखाना बेचेर जमाइसकेका छन्, जम्मै लुटतन्त्र मचाएका छन्, जग्गा जमिन बेचेर खाएका छन्। यी सबैको लागि के त कानुनी दायरामा ल्याउनुपर्छ। यो चुनौती भनेका यो चुनौतीको सामना गर्न सक्नुपर्छ, डटेर लुकेर भाग्ने होइन, अदृश्य पात्र पनि बन्ने होइन।
अर्को एउटा चर्चाको विषय, कुनै बेलामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई कहिले एउटा अदालत घुमाएको छ, कहिले अर्को अदालत घुमाएको छ, रवि लामिछानेलाई यति दुःख दिएको छ, यो के गर्न खोजेको, कसो गर्न खोजेको भनेर उहाँले बोल्नु भएको थियो। आजको दिनमा आएर त्यो माहौल हिजोको दिनमा जसरी राजनैतिक प्रतिशोध भनिएको थियो त्यही माहौलै अगाडि बढेको छ। रवि लामिछानेको मुद्दा जुन फास्ट ट्र्याकमा अगाडि बढ्नुपर्ने भनिएको छ त्यो पनि बढेको छैन। धनराज गुरुङहरूको नाम, ऋषिकेश पोखरेलको नाम आएको थियो, उनीहरूको पनि अनुसन्धान सुरु भएको छैन। के गर्दैछ सरकारले? के लाग्छ रवि लामिछाने विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, रवि लामिछानेको विषयमा त राजनीतिक प्रतिशोध साँधेर सिधाउन विगतको सरकार लागि परेकै हो त पत्रकारज्यू, लागि परेकै हो। त्यो विषयमा त विभिन्न अदालत अड्डा घुमाइएको छ, विभिन्न ठाउँ सारिएको छ, ठाउँ ठाउँमा मुद्दा चलाइएको छ। अब यो सामान्य अदालतको कुरो होला होइन, अदालतले गरेर फैसला गर्नै बाँकी होला, तर कुनै राजनीतिक दबाब दल दलमा दबाबमा परेर अब त्यो अवस्था रहेन। त्यही भएको हुनाले सम्बन्धित न्यायमूर्तिहरूले सम्मानित तरिकाले न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। यदि दोषी छन् भने कारवाही हुनुपर्छ, निर्दोष छ भने उन्मुक्ति पाउनुपर्छ, सफाइ पाउनुपर्छ।
अरू जुन सहकारी ठगहरू खरबौँ खरब ठग्नेहरू भनेको छ उनीहरूलाई कारवाही गर्नु पर्दैन?
यी एक एक गरेर लिएर हाल्नुपर्छ भने हिजो धरोटीमा छोडेको छ नि, अनि बहानाबाजी बनाएर यिनलाई पनि समातेर लिएर गिरफ्तार गरेर फेरि अनुसन्धान गर्नुपर्छ।
ए हिजो धरौटीमा छुटेकाहरू जो जसले सहकारी ठगेका छन् भनेर भनिएको छ, प्रत्यक्ष संलग्न भएका छन् भनिएको छ, ऋषिकेश पत्नी माया राई लगायतका व्यक्तिहरूलाई फेरि अनुसन्धानको दायरामा ल्याउनुपर्छ त्यसो भए।
हो, यो त तपाईँलाई सबैलाई समानता तरिकाले नियम कानुन सबैलाई बराबर लाग्नुपर्छ क्या।
तर किन लागिरहेको छैन आज?
हो, यही प्रश्न चिन्ह खडा भएको, यसैले विद्रोह गरेको, यसैले विद्रोह भएको हो क्या पत्रकारज्यू। आफ्नालाई उन्मुक्ति दिने, आफ्नालाई जोगाउने अनि अरूलाई चाहिँ प्रहार गर्ने यो एउटा प्रवृत्ति विगतको सरकारको थियो नि। यो सरकारलाई त्यो गर्न छुट छैन, जनताले मान्दैन। तपाईँहरूलाई मैले भनेको छु सरकारलाई, यो सरकारले चाहिँ के त युवाले आन्दोलनको आँधीबेरीबाट आएको सरकार हो। यो चानचुनी तरिकाले आएको छैन, चानचुनी तरिकाले त्यो कुर्सीमा बस्ने अवसर दिएको छैन। युवाले युवाको नेतृत्व गर्नुहुन्छ, युवाको मागलाई पुरा गर्नुहुन्छ, जनताको मागलाई पुरा गर्नुहुन्छ, देश समृद्धितिर लान एउटा मार्गचित्र कोर्नुहुन्छ र जग बलियो बनाइदिनुहुन्छ भनेर पूर्व न्यायमूर्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री स्वीकारेको हो। यो त स्पष्ट हो, सबैले स्वीकारेको छौँ। यो सरकारलाई साथ सहयोग गरेर, यो सरकारलाई समर्थन गर्दै यो सरकारलाई सुशासन कायम होस्, संविधान नेपाल बनाउन लाओस्, भ्रष्टाचारले कारवाही गरोस्। यति ओली लाउडादेखि गिरिबन्धु खाने को को हुन्, यी सबैको छानबिन फाइल खोल्नै पर्छ। सहकारी ठग को को हुन् यिनलाई कारवाहीको दायरामा ल्याउनै पर्छ।
रवि निर्दोष हुनु भने छुट्नुपर्छ,
रवि निर्दोष भए छुट्नुपर्छ, दोषी हो भने जेल जानुपर्छ।
तर फास्ट ट्र्याकमा मुद्दा त अगाडि बढ्नु पर्यो।
बढ्नु पर्यो, हरेक अहिले रोकेका मुद्दा अब बढ्नु पर्यो नि। होला त विभिन्न कारणले अहिले अदालतहरू पनि ध्वस्त भएका छन् होइन, अदालतमा पनि कारवाही के अरे फाइलहरू कति आगलागी भएको छ, अहिले विभिन्न यो चाहिँ योजनाबद्ध तरिकाले भएको छ भनेको छ। यो विषयमा चाहिँ कार्यान्वयन हुँदै होला। त्यहाँ अहिले व्यावहारिक रूपमा दसैँ तिहार चाडबाड पनि आयो होइन, यो अवस्था पनि अब काम गर्न अलि असहज परिस्थिति अहिले देशमा भौतिक संरचना सबै ध्वस्त भएको छ, विभिन्न कारण होला। विभिन्न कारणको बहाना बाजेमा 6 महिना 3 महिना लगाएर जुन प्रवृत्तिमा सारिरहने, दुःख दिने, यातना दिने प्रवृत्ति छ नि, यो निरुत्साहित हुनैपर्छ, यो हुनैपर्छ। हामीले भनेका छौँ 10,000 कैदी भएका छन्, फरार भएका छन्, ती कैदी कहाँ छन् तिनको निगरानी गर्नु पर्दैन? राज्यले गर्नु पर्यो नि, राज्य संयन्त्र लाग्नु पर्यो नि। सामान्य गृहमन्त्रीजीहरूले हामीले यहीँबाट प्रश्न खडा गर्नु, तिनले खोजी खोजी हाल्नु पर्यो नि।
ती सबै फरार कैदीको
अब हिजो भएका कैदी 10,000 कैदीहरू अदालतले चाहिँ सजाय तोकेका कैदीहरू फरार गरेर भागेर सुख पाउँछ? विधिको शासन भयो, पद्धतिको शासन भयो। यहाँ जसको बल छ, जसको पाखुरा छ त्यसले खाने जमाना होइन। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो गलत प्रोत्साहनतिर लाएर फेरि चाहिँ के त यो विभिन्न बहानाबाजीले, अनेक बहानाबाजीले कसरी छुटकारा पाउने प्रवृत्ति भयो। यो ध्वस्त बनाउने, देश आगलाई गर्ने, तपाईँको चाहिँ के त सार्वजनिक सम्पत्ति तोडफोड गर्ने जो कोही होस् त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनै पर्छ। नेपाली युवाहरूलाई बच्चाहरूलाई छानी छानी गोली हानेको छ, ती कुन गोली हान्नेहरू तिनलाई पनि एक एक गरेर कानुन दायरामा ल्याएर कारवाहीको डन्डा बर्सनै पर्छ। फेरि जनताले तपाईँहरूलाई हेरेर बसेको छ, तपाईँको क्रियाकलाप निहालेर बसिरहेको छ।
फेरि जनता सडकमा आयो भने के हुँदो रहेछ त 18 घन्टामा देखाइएछ, फेरि 9 घन्टा पनि तपाईँलाई ठेक्न नसक्ने अवस्था होला। त्यही भएको हुनाले खबरदार गर्ने हो, हामीले सचेत गराउने हो, नागरिकलाई पनि सचेत गराउने हो, आम सरकारलाई नि हामी खबरदारी गर्ने हो। त्यही भएको हुनाले हामीले आवाज उठाइरहेका छौँ पत्रकारज्यू, सबैको आवाजलाई सम्मान गर्न सिक्नुहोस्। पुरानै नै रवैयामा गएर पुरानै गतिविधिमा गएर फेरि के त राजनीतिक प्रतिशोधले अरूलाई सिद्ध्याउने, पाल्ने पोस्ने, कसैलाई चाहिँ के त प्रहार गर्ने गतिविधिमा तपाईँहरू जानुभयो भने हालत के हुँदो रहेछ विगतको सरकारले देख्यो नि, सरकारको नेतृत्व गर्नेहरूले देखे नि, भाग्न समेत भ्याएनन्। 5 मिनट भाग्न नभएको त मलाई मार्ने रहेछन् भन्दै सम्मानित पूर्व प्रधानमन्त्रीले भन्नुभएको हो नि केपी शर्मा ओलीजीले। हो, यो त पटक पटक खबरदारी गरेको, पटक पटक तपाईँ भ्रष्टाचारलाई कारबाही गरेर सुशासन कायम गर्नुहोस्, समृद्ध नेपाल बनाउनुहोस्, युवाको मागलाई सम्बोधन गर्नुहोस्, युवालाई प्रहार नगर्नुहोस्, देश विकासतिर लानुहोस्, भ्रष्टाचारी तेरो मेरो नभए जो भए कारबाहीको कानुनी दायरामा ल्याउनुहोस् भनेर र प्रतिशोध नसार्नुहोस् भनेर खबरदारी गर्दा गर्दै खेलसाटाजी गर्दा दुई तिहाई छ भने हामीले जे गर्दा नि हुन्छ भन्ने उहाँहरूको दम्म र घमण्ड नेपाली युवाले चकनाचुर पारेको छ। त्यही भएको हुनाले यस्ता अहमकारी अहम घमण्ड लिएर जो शासक आउँछ भने त्यसको पतन जनताले गर्छन् र प्रमाणित गरेको नि पत्रकारज्यू।
हस्त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त यो आज यो दसैँको चाहिँ अब चौथो दिन हो, कति दिन आज अष्टमी दिन होइन, सबैलाई नेपाली नागरिक देश विदेशमा रहने सबैलाई चाहिँ विजयादशमी 2082 को मङ्गलमय शुभकामना। देश रोइरहेको छ, देशमा चाहिँ के त लथालिङ्ग भएको छ, भौतिक संरचना ध्वस्त भएको छ, नेपाली नागरिकहरूको मोराल उच्च छैन। यो दसैँले पनि के त विभिन्न चाडबाडले पनि देश समृद्ध बनोस्, देश फलोस् फुलोस्, सबैमा के त शुभकामना। अहिले जुन वीरगति प्राप्त गर्नेप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विजयदशमी 2082 को सम्पूर्णमा मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस् त।
हस्, नमस्कार।